ल, so good evening, how are you all? ल, how are you all? Everything okay? ल त आजबाट हामी स्टार्ट गर्दैछौँ सिक्वेन्स एन्ड सिरिज है। सिक्वेन्स एन्ड सिरिज म एकैछिनमा स्टार्ट गर्छु। ओके, ल ल स्क्रिन गरेँ। ल, सो सबैजना पहिला च्याप्टर नेम लेख त, अलिकति च्याप्टर नेम लेखौँ फर्स्टमा। ए एकदम डिपली पढाइदिन्छु यो च्याप्टरलाई म करिब करिब 4 दिनमा एन्ड गर्छु। 4 दिनसम्म जो स्टुडेन्टले शान्तिपूर्वक यो च्याप्टर पढ्न खोज्यो त्यो 100मा 200% सबै A to Z यो च्याप्टर बुझ्छ। तर तिमीहरू कुनै दिन क्लास जोइन गर्ने नगर्ने यस्तो उस्तो गर्यो भने चाहिँ बुझ्दैन है। आजको क्लास त बुझ्छौ, फेरि भोलिको क्लास लियो भने पर्सिको क्लास बुझ्दैनौ। त त्यही भएर सबै क्लास कन्टिन्युसली ल्याऊ। ओके, कमसेकम केही नभए पनि रेकर्डिङ पनि हेर यदि तिमी छोड्छौ भने। ओके, ल सो च्याप्टर नेम के छ? सिक्वेन्स। सबैजना ध्यान देऊ, कपी कलम यताउता के के छ किताब पढ्ने मेटेरियल सबै लिएर बस। Sequence, SEQUEN, sequence and series. अब यो सिक्वेन्स एन्ड सिरिजमा चाहिँ के के हुन्छ त, के के पढ्नु पर्छ त? यो सिक्वेन्स एन्ड सिरिज च्याप्टरलाई पनि दुई भागमा डिभिजन गरिएको छ। पार्ट 1 मा चाहिँ के हुन्छ? पार्ट 1 मा जहिले पनि याद राख दुईटा कुरा सोच, सम एन्ड टर्मको कुराहरू हुन्छ र पार्ट 2 मा चाहिँ म्याथमेटिकल इन्डक्सनको कुरा हुन्छ है। के को कुरा हुन्छ रे? MATHEMATIC, mathematical induction. Mathematical इन्डक्सनलाई म जहिले पनि एमआई लेख्छु है सर्टकटमा, ठिक छ? ल, सो अब यसको वेटेज कति? ए ध्यान देऊ सबै स्टुडेन्ट्सहरू, ध्यान देऊ है, जहाँ जहाँ जो बसेको छौ शान्तिले बसिहाल, कुनै हतार छैन। ओके, वान बाई वान सबै क्वेसन गराउँछु। तिमीले जुनसुकै किताब युज गर्दैछौ भने पनि तनाव नलेऊ, ओके, टेन्सनै नलेऊ, म माथि छोडिदेऊ। बस तिमी आफ्नो जीवनको 8 घन्टा मलाई दिइहाल, आज 2 घन्टा र अरू अरू दिन पनि 2-2 घन्टा, बाँकी कुरा म माथि छोडिदेऊ। 100% बुझाउँछु। तिमी जतिसुकै कमजोर स्टुडेन्ट भए पनि तिम्रो दिमागमा इन्स्टल गराउने काम रोहन दाईको भयो, ठिक छ? ल, सो सिक्वेन्स एन्ड सिरिज जुन च्याप्टर छ यसमा दुईटा कुरा आउँछ, एउटा सम र टर्मको कुरा आउँछ र म्याथमेटिकल इन्डक्सनको कुरा आउँछ। सो यो दुईटा छुट्टै छुट्टै पोर्सन हो। यसबाट आयो भने सुन है, यसबाट आयो भने ट्रेन्ड के छ? 2 मार्क्स, 3 मार्क्स, 4 मार्क्ससम्मको सोध्ने ट्रेन्ड छ। ओके, यसबाट आयो भने 1 मार्क्स एमसिक्यूमा सोध्न सक्ने चान्सेस हुन्छ, यता पनि 1 मार्क्सको चान्सेस छ है एमसिक्यूमा। ओके, र यता मेनली सोध्यो भने 2 मार्क्सको, मेनली 2 मार्क्सको नै सोधेको देखिन्छ है। विगत 4-5 वर्षदेखि 2 मार्क्सको 2 मार्क्सको भनेर सोधिन्छ। र एउटा कुरा है, म फर्स्टमा तिमीहरूलाई म्याथमेटिकल इन्डक्सन पढाउँछु र म्याथमेटिकल इन्डक्सनलाई यति इजिली पढाउँछु कि जति पनि कमजोर स्टुडेन्ट, जति सुकै कमजोर स्टुडेन्ट भए पनि तिमी बुझ्छौ। ल, मैले यति गरेँ, मलाई बढी होइन, जस्ट आधा घन्टा राम्ररी सुन, म्याथमेटिकल इन्डक्सन तिम्रो जीवनबाट उडाइदिन्छु, त्यसपछि क्वेसन प्र्याक्टिस गर्दै जाने हो। ओके, ल भन, are you ready? सबैजना म्याथमेटिकल इन्डक्सन पढ्नको लागि फर्स्टमा रेडी छौ? ल भन फटाफट, yes sir, I am ready. Okay, ल भन, यस सर, क्यालकुलस स्टार्ट गर्नुहोस्। ओके, अहिले हुँदैन क्यालकुलस। ओके, ल सो यस सर, कति दिनसम्म? 4 दिन। ओके, 4 दिनसम्म यो च्याप्टर चल्छ, मजाले चल्छ, टेन्सन नल्याऊ। ल, म्याथमेटिकल इन्डक्सन हेर, तिमीले बुझेको छौ भने पनि तिमीले नयाँ कुरा पाउँछौ, नयाँ मेथड पाउँछौ, इजी हुन्छ, म बताउँछु। ल, math MATHEMATIC mathematical INDUCTION। हेर, म्याथमेटिकल इन्डक्सन जुन च्याप्टर छ त्यसमा कुरा एउटै हो, जहिले पनि याद राख, महामन्त्र, यसको महामन्त्र, महामन्त्र भनेको बुझ्छौ नि, फर्मुला सर्मुला जुन एउटा मेन स्टेप हुन्छ त्यो भनेको महामन्त्र हो मेरो भाषामा। सो स्टेप 1 मा एन को भ्यालु जहिले पनि 1 राख्ने, तिमी 1 राख्छौ भने जहिले पनि 1 नै हाल्ने, 2 पनि हाल्न सक्छौ, 3 पनि हाल्न सक्छौ, तिम्रो कुरा हो, तर प्रायः जसो 1 नै हाल्ने। ओके, सो ल स्टेप 2 मा, ओके, स्टेप 2 मा एन को भ्यालु के हाल्ने, जहाँ जहाँ एन हुन्छ त्यहाँ त्यहाँ के हाल्ने। ओके, र स्टेप 3 मा जहिले पनि सेम, चेन्ज हुँदै हुँदैन। स्टेप 3 मा एन को भ्यालु के प्लस 1 बनाउने, मेक भन्छु म, मेक। ओके, सो यो तीनवटा स्टेप भनेको म्याथमेटिकल इन्डक्सनको बेस पोइन्ट हो। यो तीनवटा पोइन्टबाट मात्र हामीले हरेक क्वेसन गर्छौँ, न यसमा कुनै फर्मुला छ न केही छ, जस्ट यो एउटा यो स्टेप हो, यति बुझ्ने। ओके, अनि अर्को कुरा, म यो च्याप्टर पढाउनु भन्दा अगाडि, यो सिक्वेन्स एन्ड च्याप्टर पढाउनु भन्दा अगाडि म तिमीलाई पाँचवटा फर्मुला लेखाइदिन्छु। सुन है, यो सिक्वेन्स एन्ड दुइटै च्याप्टरमा, यो दुइटै च्याप्टरमा काम लाग्ने मोस्ट इम्पोर्टेन्ट फर्मुला, जम्मा पाँचवटा फर्मुला छ। कतिवटा फर्मुला छ रे च्याट बक्समा भन्दा? जम्मा पाँचवटा फर्मुला छ। यदि त्यो पाँचवटा फर्मुला तिमीले बुझिसक्यौ, पढिसक्यौ भने तिमीले जस्तो सुकै कुन के अरे सिक्वेन्स एन्ड सिरिज क्वेसन पनि इजिली तिमीले गर्न सक्छौ। ल भन, त्यो पाँचवटा फर्मुला पहिला म लेखाइदिउँ, सबैजना फटाफट भन त। त्यो पाँचवटा फर्मुला म सबैलाई लेखाइदिउँ, पहिला भन फटाफट। ल भन फटाफट, त्यो पाँचवटा फर्मुला म लेखाउँ। ओके, सो सबैजना वान बाई वान लेख त। यदि सुन है, formula number 1, sum of n natural number है। सम अफ नेचुरल नम्बरको फर्मुला के हुन्छ? सम अफ नेचुरल नम्बरको फर्मुला के हुन्छ? जसरी 1 + 2 + 3 + 4 प्लस dot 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 हुँदै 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 यदि प्लस एनसम्म गएको छ भने यसको समको फर्मुला के हुन्छ? ल भन, च्याट बक्समा भन त, कसैलाई थाहा छ? कसैलाई थाहा छ? N bracket n plus 1 by 2 हुन्छ। ओके, यो फर्मुला सबैलाई थाहा छ? सम अफ the natural नम्बरको फर्मुला सबैलाई थाहा छ? ल भन फटाफट, sum of the and natural नम्बरको फर्मुला, यो फर्स्ट महामन्त्र हो, टिपिहाल। सेकेन्ड महामन्त्र अलिकति मात्र चेन्ज हुन्छ, धेरै चेन्ज हुँदैन। Sum of n square of natural number, मतलब कि के छ कुरो? स्क्वायर, स्क्वायर मतलब कि सेम टु सेम कुराहरू हुने हो, तर 1 को प्लस 2 को प्लस 3 को प्लस 4 को प्लस डट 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 हुँदा हुँदा यहाँ यन छ भने सबैको टुप्पोमा स्क्वायर लगाइदेऊ। यो स्क्वायरको सम चाहिँ के हुन्छ त? यो एउटा मेन फर्मुला हो, यो पनि टिपिराख। पाँचवटा महामन्त्र लेखिहाल मै पगलाहरू, एकदम इम्पोर्टेन्ट छ, हरेक टाइम काम लाग्छ यो फर्मुला। ल भयो, थर्ड पोइन्ट लेख। थर्डमा के आउँछ? स्क्वायर पछि के आउँछ? ल भन त च्याट बक्समा, स्क्वायर पछि के आउँछ? स्क्वायर पछि जहिले पनि क्युब नै आउँछ, तिमीलाई राम्ररी थाहा छ। सो ल, क्युबको फर्मुला त घोक्नै पर्दैन, क्युबको फर्मुला तिमीले घोक्नै पर्दैन। Sum of n cube of natural number है, नम्बर है, आफैले लेख स्पेलिङ स्पेलिङ। ओके, सो यसमा 1 को क्युब प्लस 2 को क्युब प्लस 3 को क्युब प्लस 4 को क्युब प्लस dot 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 गर्दा गर्दा n को क्युब इक्वल टु के हुन्छ? हेर, माथिको फर्मुला जुन थियो नि, जुन यो माथिको यो छ हो, यो सेम टु, सुन है सुन, यो सेम टु सेम जुन यो हेर्दैछौ हो, यो सेम टु सेम यहाँ कपी पेस्ट गर्ने, एकदम ध्यान देऊ है। यो एकदम इजी भाषामा म तिमीलाई फर्मुला याद गर्न तरिका पनि सिकाइदिरहेको छु। यदि क्युब भनिदियो भने सेम टु सेम, यो सेम टु सेम त लेख्ने नै हो कपी पेस्ट गरेर, ओके, तर यसको होलको ब्राकेट राखिदिने के, होलको स्क्वायर हालिदिने, बुझिरहेको छौ? यो चाहिँ थर्ड फर्मुला भयो। थर्ड फर्मुला सबैले बुझेको हो? थर्ड फर्मुला सबैले बुझेको हो? ल, अब एउटा थर्ड पछि फोर्थ फर्मुला हेर त, sum of odd and natural number. Odd भनेको थाहा छ नि है? ल, अड भनेको के हुन्छ मलाई भन त? अड भनेको 1 3 5 7 हुन्छ कि 2 4 6 8 10 हुन्छ? ल भन त। यस, 1 3 5 हुन्छ रविले भन्यो। ल, सो अड भनेको बुझ्छु। सो सम अफ अड मतलब कि 1 + 3 + 5 + 7 प्लस dot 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 हुँदै हुँदै यदि गयो भने 2n - 1 भयो भने यसको के हुन्छ? n को स्क्वायर हुन्छ। समको फर्मुला है, फेरि समको फर्मुला, ठिक छ। ल, अब एउटा लास्ट अन्तिम पाँचवटा भनेको थिएँ, पाँचवटा फर्मुला मात्र छ। यदि तिमीले पाँचवटा फर्मुला पढिसकेपछि यो च्याप्टर जेरो लेभलमा गइहाल्छ, यो च्याप्टरको भ्यालु जेरो भइहाल्छ, मतलब कि सबै कुरा अलमोस्ट तिमीलाई आइसकेको हुन्छ। मेरो कुरा बुझ्यौ? ल, सो अब एउटा लास्ट फर्मुला छ, के होला त? अब सम अफ अड पछि इभन आउँछ, इभन एन्ड नेचुरल number. Okay, so यसमा के हुन्छ, इभनमा के हुन्छ, 2 4 6 ड ड ड ड ड हुँदै हुँदै 2n हुन्छ र यहाँ n bracket n plus 1 हुन्छ। सो यो पाँचवटा फर्मुला जसले जसले कपीमा टिप्यौ, सिक्वेन्स एन्ड सिरिजमा धेरै कुरा बुझ्यौ। अब यो फर्मुला मात्र होइन, यो प्रुफ पनि हो। यो फर्मुला तिमीलाई प्रुफ गर्न पनि मै सिकाउँछु, टेन्सन नलेऊ। तर अहिलेको लागि यो पाँचवटा भनेको महामन्त्र हो। ल सबैजना यो स्क्रिनसट पनि गरिहाल र आफ्नो आफ्नो डिभाइसमा कपीमा सेभ पनि गरिहाल, मतलब कि लेखेर राखिहाल। ल सो अब म कहानी स्टार्ट गरौँ। म कहानी स्टार्ट गर्दा हुन्छ। ल यो च्याप्टरमा यति मात्र फर्मुला हो, योभन्दा बढी फर्मुला दिँदिनँ, दियो भने मलाई पाप लाग्छ। ल अगाडि बढौँ। ल भन फटाफट। Yes Prashant Das, very good. Okay, आज कुरा भएको थियो हाम्रो। ओके फटाफट। यस सर, अगाडि बढौँ। सबैजना तयार छौ? पहिला जति पनि स्टुडेन्ट्सहरू छौ, जति पनि यहाँ जीवित प्राणीहरू छौ, सबैजना भन यस रोहन दाई let's go. मैले अहिलेसम्म केही पढाएको छैन, फर्मुला दिए र महामन्त्रहरू लेखाए। यस ल अब सुन, मैले तिमीलाई भनेको थिएँ है, तिमीलाई मैले के भनेको थिएँ कि फर्स्टमा म एमआई गर्छु, मतलब कि म्याथमेटिकल इन्डक्सन गर्छु। ओके, म्याथमेटिकल इन्डक्सनमा टोटल अल टुगेदर 4 देखि 5 प्रकारको हिसाब मात्र आउँछ है। म्याथमेटिकल इन्डक्सनमा 4 देखि 5 प्रकारका हिसाब मात्र आउँछ। ओके, म तिमीलाई पख यो पनि देखाइदिन्छु कस्तो कस्तो हिसाब आउँछ भनेर। ओके पख है एकछिन, sequence and series important question भनेर चाहिँ होला है, मैले पहिला पढाउँदाखेरि चाहिँ यसो पढाएको थिएँ। एकै मिनट, ल एकै मिनट, तिमीहरू हतार नगर। सिक्वेन्स एन्ड सिक्वेन्स मात्र भयो है, सिक्वेन्स एन्ड सिरिज। ल एक मिनटमा टाइम वेस्ट गरेँ तिमीहरूको, पख है म सिक्वेन्स एन्ड सिरिजको अल इम्पोर्टेन्ट क्वेसन निकाल्छु। ओके, सिक्वेन्स एन्ड सिरिज, ल सिक्वेन्स एन्ड सिरिजको म अल इम्पोर्टेन्ट क्वेसन निकालेँ। म थोरै इम्पोर्टेन्ट क्वेसन देखाइदिन्छु, मतलब कि कस्तो क्वेसन आउँछ त म्याथमेटिकल इन्डक्सनमा त सुन है। सो म्याथमेटिकल इन्डक्सनमा यहाँ हेर त, मैले यहाँ बताइदिएको छु सिक्वेन्स एन्ड सिरिजमा, सुन है सुन, म्याथमेटिकल सिक्वेन्स एन्ड सिरिजमा एउटा सिक्वेन्स एन्ड सिरिजको पार्ट हुन्छ सम र टर्मको, र एउटा म्याथमेटिकल इन्डक्सनको पार्ट हुन्छ। सो म्याथमेटिकल इन्डक्सनको यो मेन स्टेप मैले लेखाइदिइसकेँ र मैले तिमीहरूलाई के भने यसमा 4 देखि 5 टाइपका हिसाब हुन्छन्। एउटा टाइप 1 भनेको चाहिँ यो हो, जसरी तिमीलाई यहाँ हेर त सबैजना, जसरी तिमीलाई यसरी क्वेसन दिएको हुन्छ र यसरी भ्यालु दिएको हुन्छ। ओके, यसरी क्वेसन दिएको हुन्छ, यसरी भ्यालु दिएको हुन्छ। हो, एउटा यस्तो टाइपको हिसाब छ है। यो सबै हिसाब म गराउँछु, टेन्सन नल्याउ, म देखाइदिइरहेको छु पहिले म के के गराउने वाला छु, मतलब कि म्याथमेटिकल यसमा के के हुन्छ त है। एउटा यो टाइपको हिसाब हुन्छ, एउटा चाहिँ म्याथमेटिकलको यो टाइपको हिसाब हुन्छ, यो टाइपको हिसाब हुन्छ। ओके, यो टाइपको हिसाब हुन्छ, divisible by multiply by divisible by multiply by, हैन। एउटा हुन्छ ग्रेटर लेस देन, एउटा हुन्छ ग्रेटर लेस देन, हेरिरहेको छौ हो, ग्रेटर देन, एउटा यो टाइपको हिसाब हुन्छ। सो यसमै अर्को भनेको ल यति नै हो, जो एउटा यो टाइपको हिसाब भयो। ओके, एउटा भनेको डिभिजिबल बाई भयो, मल्टिप्लाई वाला भयो, र अर्को भनेको greater less than greater less than वाला भयो। यो तीन टाइपको हिसाब तिमीलाई आइसकेपछि सिक्वेन्स एन्ड सिरिज च्याप्टरको म्याथमेटिकल इन्डक्सन पोर्सन सिद्धियो। ल सो म फेरि आफ्नै फाइलमा गएँ, पुरानो फाइलमा जुन म लेखिरहेको थिएँ त्यहीमा, र वान बाई वान म क्वेसन गराउन थालेँ। ल सो फर्स्टमा म एउटा क्वेसन दिन्छु है, एउटा क्वेसन के दिन्छु, सिधा क्वेसनबाट नै स्टार्ट गर्छु है। के भनेको छ, use mathematical induction, MATHEMA mathematical induction है, बहुत इम्पोर्टेन्ट छ, 2 मार्क्सको हिसाब छ। प्रुफ that, सुन है, प्रुफ that के भनेको छ, 1 + 2 + 3 plus ड ड ड ड ड ड ड plus n equal to n। तिमी टेन्सन नलेऊ, ओके। ल यसलाई प्रुफ गर भनेको छ। ल सो यसलाई प्रुफ गर्न भनेको छ र मैले तिमीहरूलाई के भनेको छु, म्याथमेटिकल, सुन त, म्याथमेटिकल इन्डक्सन सल्भ गर्दाखेरि कतिवटा फर्मुला, कतिवटा स्टेप छ, यहाँ ध्यान देऊ, यहाँ ध्यान देऊ। म्याथमेटिकल इन्डक्सन सल्भ गर्दाखेरि कतिवटा स्टेप छ, यस विजयले भन्यो। सो त्यस तीनवटा स्टेप छ र सबैलाई थाहा छ त्यो तीनवटा स्टेप है। ल त म एकचोटि रफली पढाउँ। यस, म रफली पढाउँछु है। सुन, पहिला म रफ पढाउँछु अनि त्यसपछि म फेयरली पढाउन थाल्छु है। त पहिला रफली यसलाई गरौँ त। त म के गर्छु दाइ, क्वेसन त यही हो। त म के गर्छु, स्टेप 1 है। अहिले रफली लेख त, म जे लेखाउँछु त्यही है, रफली लेख। जहाँ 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 1 छ, यन छ, त्यहाँ त्यहाँ तिमी के गर्ने, फर्स्ट स्टेपमा एलएचएसमा र आरएचएसमा सेम आउनु पर्ने हुन्छ। सो एलएचएसमा के, यो सब अहिले मोमाया हो। एलएचएस को यो कुना हेर्ने कि यो कुना र आरएचएस को यो कुना हेर्ने, जहिले पनि एभ्री डे हरेक दिन यदि म्याथमेटिकलको हिसाब सल्भ गर्दैछौ भने यता लेफ्ट ह्यान्ड साइड, यो राइट ह्यान्ड साइड, यो भनेको मोमाया। ओके ल, सो यो एन भन्ने छ लेफ्ट ह्यान्ड साइडमा, एन लेखिदिए। राइट ह्यान्ड साइडमा के छ, n bracket n plus 1 by 2 छ। अब यो एन को भ्यालु 1 लिनुपर्छ, किनकि रोहन दाइले अलरेडी भनिसकेको छ, जहिले अहिलेको लागि 1 लिने, जहिले पनि 1 लिने। ल अहिलेको लागि म यो पनि भन्छु, जहिलेको लागि 1 लिने। ओके, 2 पनि लिन पाइयो, 3 पनि लिन पाइयो, 4 पनि लिन पाइयो, तर अहिले हामीले जहिले पनि 1 भनेर रुल बनाएको छौँ। ओके ल, सो एन को भ्यालु मैले जहाँ जहाँ एन हुन्छ त्यहाँ 1 हाल्नु त यो एन छ त मैले यहाँ 1 हालिदिएँ। ओके, सो यो पनि एन छ, यो पनि एन छ, त 1 bracket 1 plus 1 by 2। So यसको भ्यालु के हुन्छ, 1 प्लस 1 भनेको 2 हुन्छ, 2 डिभाइड बाई 2, 2 डिभाइड बाई 2 गएपछि 1 भयो। सो यता पनि लेफ्ट ह्यान्ड साइड र आरएचएस को, मेरो त एलएचएस र आरएचएस को के भयो, ओके कम्बिनेसन मिलिसक्यो भनेपछि हामी के भनिदिन्छौँ, एलएचएस इक्वल्स टु आरएचएस हो। यदि यो मिल्दैन भने हिसाबै सल्भ गर्न मिल्दैन, बुझ्यौ नि? यो मिल्नै पर्छ, मिल्नै पर्छ, मिल्नै पर्छ। यदि मिलेन भने यो हिसाब रङ हो। कुरा बुझ्यौ? यो हिसाब रङ हो। कुरा बुझ्यौ? कुरा बुझ्यौ है? बुझिरहेको छौ नि तिमीहरू? बुझिरहेको छौ? Okay, very good. ल अब म अगाडि बढौँ। यो फर्स्ट स्टेपमा यति नै गर्ने जहिले पनि। ल्याङ्ग्वेज स्याङ्ग्वेज भर्खर म ल्याङ्ग्वेज पनि सिकाउँछु, टेन्सन नल्याऊ, तर फर्स्ट स्टेपमा यति नै। ल भन त, फर्स्ट स्टेपमा मेरो कुनै पग्लालाई पनि प्रब्लम छ? कुनै पग्ला यति पनि प्रब्लम छ? ल भन त, यो फर्स्ट स्टेपमा कसैलाई प्रब्लम छ? एलएचएस र आरएचएसमा भ्यालु पुट मात्र गर्ने, त्यो पनि 1 मात्र। सो नो दाइ, छैन नि? ओके, सो सेकेन्ड स्टेपमा अलिकति प्रब्लम हुन सक्छ, ध्यान यहाँ देऊ। स्टेप 2 गरे, एसटिपी स्टेप 2। स्टेप 2 मा मैले के भनेको थिएँ, कसम बालेन दाइको खाएर, एन को भ्यालु के हाल्ने, के हाल्ने, के हाल्ने, के नै हाल्ने। त माथिको इक्वेसन के छ, माथिको क्वेसन के छ, यो क्वेसन हो। त हाम्रो राजा बाबुलाई उठाएर यसो तलबाट, यसो माथिबाट तल ल्याउने है। ल आउनुहोस् प्लिज। सो यसरी हामीले यसलाई उठाएर ल्याउने, मसँग यस्तो टेक्नोलोजी छ, मैले उठाएर ल्याएँ, तिमीहरू कपी गर। सो तिमीलाई मैले भनेको थिएँ बालेन दाइको कसम खाएर भनी, यो एन को ठाउँमा तिमीले हाल्ने के त के हाल्ने, त बस के हालिदेऊ। ल यो के, यो के, यो के, ओके के हालिदिए। अनि यसलाई मैले ए मानिदिएँ, यो एउटा इक्वेसन भयो, ए भन्ने इक्वेसन। स्टेप 2 यति नै हो, बुझ्यौ? ल भन, स्टेप 2 मा योभन्दा बढी कर्मकाण्ड केही पनि हुँदैन, यति बुझ्यौ? ल भन फटाफट फटाफट भन, are you getting this? Step 2 मा कसैलाई पनि प्रब्लम आउँछ लाइफ टाइम? ए हेलो हेलो हेलो, अलिकति अङ्ग्रेजी मात्र थप्न बाँकी छ, बाँकी सबै कुरा बुझिरहेको छौ भने भइहाल्यो। ओके, मैले पनि गधाले पनि बुझ्छ के यो हिसाब, यति इजी छ। ओके ल, अब थर्ड स्टेप मैले भन्छु है, स्टेप 3, आफ्नो आफ्नो हातमा जुन पेन छ नि, पेन हो, जुन पेन छ त्यसलाई ड्रप गर। जहाँ जहाँ ते सुन, नानी होस् बाबु होस् जो सुकै होस्, तिमी यदि यो भिडियो हेर्दैछौ वा तिमी लाइभ क्लासमा छौ भने प्लिज अहिले म भन्दैछु सबैजना आफ्नो आफ्नो पेन तल छोडिदेऊ है। यो थर्ड स्टेप एकचोटि मात्र बुझाउँछु, एकैचोटिमा तिमीले बुझ्ने हो। थर्ड स्टेप मात्र गाह्रो छ, त्यसपछि सारा कुरा इजी हुन्छ। मैले भनेको छु, कसैले पनि पेन छुयो भने नबुझ्दाखेरि मलाई नभन है, मैले भनेको छु है। स्टेप 3 मा के गर्ने सुन, स्टेप 3 मा एउटै कुरा गर्ने, यो माथिको जुन इक्वेसन ए छ यसलाई उठाएर कपी पेस्ट गर्ने, खालि के गर्ने, कपी पेस्ट गरिदिने, अरू केही पनि नगर्ने, कपी पेस्ट गरिदिने, भयो खतम, यति मात्र गरिदिने। अब सुन, यति त गर्ने, तर यति मात्र छोड्ने त होइन। अब तिमी के गर्ने, माथि जाने। जसरी मैले तिमीलाई के भनेको थिएँ, यनको ठाउँ के प्लस 1 बनाउने, मेक गर्ने, त तिमी यहाँ के प्लस 1 थप्न मिल्दैन, डाइरेक्टली झ्याप झ्याप हालिदिने अनि सल्युसन गर्न मिल्दैन। हामी के गर्छौँ, हामी एउटा काम गर्छौँ, हामी यो माथि जान्छौँ, माथि जान्छौँ, माथि जान्छौँ, हाम्रो क्वेसनमा जान्छौँ। हाम्रो क्वेसन के थियो, हाम्रो क्वेसनलाई मैले अलिकति हाइलाइट गर्दैछु रातोले। हाम्रो क्वेसन यति थियो। सुन है, जहिले पनि एभ्री डे पेन छुने होइन है, मैले भनिदिएको छु, पेन छोड, पेन छोड हातबाट। यस, म जहिले पनि भन्दैछु एभ्री डे यो जुन इक्वल टु छ, जुन यो इक्वल टु हेर्दैछौ, यसको साइडमा जुन भ्यालु हुन्छ यतापल्टि एलएचएस साइडमा जहिले पनि यो जुन भ्यालु हुन्छ नि, यो जुन भ्यालु हुन्छ यता साइडको म भन्दैछु जे पनि हुन सक्छ यता साइडमा, कहिले 2n आउँछ, कहिले माइनस एन आउँछ, जे पनि आउँछ, कहिले एन आउँछ, एन स्क्वायर आउँछ, कहिले एन क्युब आउँछ, जे आओस् यता जे आओस् हो, यता जे आओस् त्यसमै भ्यालु पुट गरिदिने, के प्लस वान पुट गरिदिने। त अहिले एन को ठाउँमा के एन मात्र छ, त एन को ठाउँमा म के पुट गरिदिन्छु, के प्लस वान पुट गरिदिन्छु। बुझ्यौ मैले के भने? बुझ्यौ? सबैजनाले बुझ्यौ मैले के भन्न खोजिरहेको छु? बुझ्यौ? पहिला मैले के भन्न खोजिरहेको छु बुझ्यौ? मैले के भन्न खोजिरहेको छु बुझ्यौ? है यस, जे होस्। ल मान त यहाँ यदि एन ए सुन सुन सुन, माने मैले यदि यहाँ एन स्क्वायर भइदिएको भए यो पनि एन स्क्वायर हुन्थ्यो, सो यहाँ के हुन्थ्यो, एन के प्लस वानको होल स्क्वायर हुन्थ्यो। बुझिरहेको छौ? बुझिरहेको छौ? ए सुन है सुन, मानौँ यहाँ एन क्युब भइदिएको भए यो क्युब हुन्थ्यो र माथि पनि के हुन्थ्यो, क्युब हुन्थ्यो। एन को ठाउँमा यो फेरि मात्र है, फेरि क्वेसनमा यो कुनामा जे भ्यालु हुन्छ जहिले पनि थर्ड स्टेपमा यहाँ पुट गरेर रफमा निकाल्ने। सो रफमा हाम्रो के निस्क्यो, हाम्रो त पहिला एन मात्र थियो, त एन को भ्यालु के प्लस वान निस्क्यो। त अब म के गर्छु, थर्ड स्टेपमा हामीले के निकालेको थियौँ, n plus k plus one निकालेको, त यो मेट देऊ, अलिकति यसमा ग्याप मेन्टेन गर, ओके ग्याप मेन्टेन गर र जे निकालेको छौ सुन, कसम बालेन दाइको खाएर म भन्छु, यदि तिमीले ध्यान दिनु बुझ्दैनौ, यो जे माथि निकालेको थियो के निकालेको थियो, एन को भ्यालु राखेर के निकालेको थियो, के प्लस वान निकालेको थियो। यता पनि के प्लस वान एड गरिदिने, यता पनि के प्लस वान एड गरिदिने, जे माथि हालेर निकाल्छौ सेम टु सेम यहाँ हालिदिने, सेम टु सेम यता पनि एड गरिदिने। अब यताको जुन पार्ट छ यो सब यम ओ ओ मो यमएवाईए माया हो, ओके। यताको पार्ट सब मो माया हो। थर्ड स्टेपमा it's nothing, okay, सब कुरा यताको मात्र हुन्छ। अब यसलाई सल्भ गरिदेऊ। यसलाई सल्भ गर्नमा अलिकति तिमीलाई प्रब्लम हुन सक्छ, म धेरै क्वेसन देखाउँछु, टेन्सन नलेऊ, सो तिमीलाई आफै आउन थाल्छ। सो यताको मात्र सल्भ गरिदेऊ, बस बात खतम। सल्भ गरिदेऊ त, k bracket k plus one by two plus k plus one, ठिक छ। मैले भनेको कुरा बुझ्यौ पहिला तिमीहरूले? ए मैले जे बुझाउन खोजिरहेको छु तिमीहरूले बुझ्यौ किन यो प्लस के प्लस वान गरेको, यसको तल केही पनि छैन भने वान। मैले यो जुन जति थियो यो अब यसलाई म सल्भ गर्दैछु, तल राखेर हेर्दैछौ, तल हालेर अब सल्भ गरिदेऊ। के सल्भ गरिदेऊ सुन, एकदम क्रिस क्रस मल्टिप्लाईले सल्भ गरिदेऊ त। क्रिस क्रस मल्टिप्लाईले सल्भ गरे नि हुन्छ, नत्र भए म अलिकति बदमास छु। यो एउटा टर्म छ, यो एउटा टर्म छ, यसको बिचमा केबाट घिच्न मिल्छ त, यहाँबाट यो घिच्न मिल्छ, यहाँबाट यो घिच्न मिल्छ। घिच्देऊ त, ए गरेर घिच्देऊ त, घिच घिच घिच। सो के प्लस वान मैले बाहिर घिच्दिएँ, बाँकी के बच्यो ल भन त, बाँकी के बच्यो, माथि के बाँकी छ त के लेखिदेऊ, टू बाँकी छ टू, यता केही बाँकी छैन भने वान बाँकी छ, वान बाई वान बाँकी छ, यति होइन। ल अब यहाँ आएर त के प्लस वान, अब यसलाई त्यो गरौँ, क्रिस क्रस मल्टिप्लाई गरौँ त, के प्लस टू बाई टू हुन्छ र यही हाम्रो एन्सर हुन्छ। तर पख एउटा टेस्ट तिमीले गर्नुपर्छ। ल यहीँसम्म तिम्रो एन्सर हो अहिलेको लागि मैले भने। ल यतिसम्म गर्न सक्छौ, यतिसम्म नै हाम्रो एन्सर हुन्छ अहिलेको लागि। सुन है, एउटा लाइन बाँकी छ, म बताउँछु। ल भन, यतिसम्म बुझ्छौ? थर्ड स्टेप रिपिट गर, नेट स्लो थियो, ओके नेट स्लो थियो मैले बुझेँ। सो पहिला यहाँसम्म बुझ्यौ, जो स्टुडेन्ट बुझिरहेको छौ पहिला यहाँसम्म बुझ्यौ, अरू नबुझेको स्टुडेन्ट टेन्सन नल्याऊ, म पटक पटक एउटा होइन 10वटा हिसाब देखाउँछु, टेन्सन नल्याऊ, ओके। एकपल्ट बुझाइदिनुहोस् फेरि, पख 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 म आउँदैछु नेक्स्ट हिसाबमा, ओके। सो यतिसम्म निकाल्न सक्छौ? सो अहिले ल यो हिसाबमा तिमीले यति समय नै निकाल्न बुझ्नु पर्यो है। फर्स्ट स्टेपमा के गर्ने रे? फर्स्ट स्टेपमा एन को भ्यालु 1 हाल्ने, लेफ्ट साइड र राइट साइडलाई इक्वेट गरिदिने, एलएचएस इक्वल्स टु आरएचएस लेखिदिने, खतम। सेकेन्ड स्टेपमा जहाँ जहाँ एन त्यहाँ त्यहाँ के पट्काइदिने, सिद्धियो। अब यही थर्ड स्टेपमा लिएर यहीमा तिमीले यो जुन माथिको क्वेसन छ, जुन यो क्वेसनको यो साइड हुन्छ, यो साइड हुन्छ, यो साइड हुन्छ, यतापट्टि गएर तिमीले के हाल्ने, जहिले पनि के प्लस वान हाल्ने।
जे निस्किन्छ यसको प्रोडक्ट जे आउँछ हालेपछि त्यही कुरा बोथ साइडमा एड गरिदिने, यता र यता एड गरिदिने। त्यसपछि यो केही पनि हुँदैन। त्यसपछि यो जो जे यो आउँछ यसलाई सल्भ गरिदिने, सल्भ गरिदिने, सल्भ गरिदिने, जे एन्सर जहाँसम्म रुक्छ त्यही एन्सर हुन्छ। तर एउटा स्टेप अझै पनि बाँकी हुन्छ। त्यो स्टेप जबसम्म तिमीले तिनटै स्टेप बुझ्दैनौ तबसम्म म बुझाउँदिनँ। मेन स्टेप मैले छोडिदिरहेको छु अहिले है, ठिक छ। मेन स्टेप चाहिँ के हो? मेन स्टेप चाहिँ के हो? एक जस्ट यो हिसाबपछि फेरि अर्को हिसाबमा म बताउँछु। पहिला यतिसम्म बुझ्यौ, यो तिनवटा स्टेप बुझ्यौ, धेरैजना स्टुडेन्टले बुझिसक्यौ, धेरैजनाले बुझेको छैन भने म नयाँ हिसाब देखाउँछु फेरि नयाँ तरिकाले। ओके, ल नयाँ तरिका होइन, सेमै तरिका हुन्छ। ल भन, पहिला यति गर्न बुझ्यौ, ल भन यति गर्न बुझेको सबैले। ल एउटा म हिसाब देखाउँछु, ल ठिकै छ, जसले बुझ्यौ ठिकै छ। म फेरि एउटा हिसाब देखाउँछु, अहिलेको लागि यतिसम्म मात्र बुझ है। यो हिसाबलाई एक स्टेप अझै लग्नुपर्छ म भनेको छु, तर पख अहिले टेन्सन नलिऊ। अहिले तिमीले तिनवटा स्टेप मात्र बुझ्ने, अहिले तिनवटा स्टेपभन्दा बढी बुझ्न प्रयास गर्ने होइन, ठिक छ। ल म एउटा हिसाब दिउँ, ल भन म एउटा हिसाब दिउँ, सबैजना च्याट बक्समा भन, म एउटा हिसाब दिउँ, दिनुस् दिनुस्। ल सबैजनाले मलाई भन्दैछौ दिनुस् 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 भनेर, भेरी गुड। ल त म एउटा हिसाबै अब सबैजना मिलेर सल्भ गर्नु पर्यो है। ल सुन, यो पनि रफली नै सल्भ गरौँ। ओके, प्रुफ ए मैले भन्दैछु, म एकदम एकदम बिस्तारै सिकाउँछु। म तिम्रो जीवनको जम्मा 8 घन्टा मागेको हो, 8 घन्टाको भित्रमा यो च्याप्टर तिमीलाई इक्जामको दिन पनि पढ्नु पर्दैन, मैले भनिदिएको छु। ल मैले प्रमिस नै गरेँ है, तर तिमीले राम्ररी पढ्यौ भने है। ल सो क्वेसन के छ? 2 + 5 + 8 plus dot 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 plus यहाँ आएर है, यहाँ ध्यान देऊ, -1 equal to n bracket 3n plus 1 divide by 2। ल यो क्वेसन हो, यो क्वेसन हो। सो मैले हेर यो क्वेसन म एकदम स्टेप बाई स्टेप गर्छु। स्टेप 1 मैले के सिकाएको थिएँ, स्टेपमा के 1 मा के गर्ने, n equal to 1 राख्ने हो कि होइन? हेर म फाल्तु स्टेप गर्दिनँ नि, रफली सिकाउँदैछु, पहिला रफली बुझ, धेरै दिमाग लाउने नै होइन। ल सो फर्स्ट स्टेपमा मैले के भनेको त्यसले भन त, एलएचएस यो भयो, आरएचएस यो भयो, हो कि होइन? ल त एलएचएस के छ? एलएचएस र आरएचएस पहिला लेखिदेऊ। सो 3n minus 1 र n bracket 3n plus 1 by 2। Okay ल सो 1 नै हाल अहिलेको लागि। ओके सो जहिले पनि 1 नै हाल्नुपर्छ अहिलेको लागि। Okay so 3 into 1 minus 1, so यो के भयो? 2 भयो, भयो कि भएन? ल यता पनि 2 नै आउनुपर्छ। Okay so 1 3 into 1 plus 1, जहाँ जहाँ n, हे सुन त, जहाँ जहाँ n त्यहाँ त्यहाँ 1, हेर त यहाँ पनि 1 यहाँ पनि 1 भयो कि भएन? सो अब म के गर्न सक्छु? So 3 plus 1 divide by 2 छ, 4 डिभाइड बाई 2 छ, 4 डिभाइड बाई 2 भनेको कति हुन्छ? 2 नै हुन्छ। देयरफोर यता पनि 2 नै आयो। So left hand side equal to right hand side आयो। सो फर्स्ट स्टेप बुझ्यौ? फर्स्ट स्टेपमा केही लोचा छ? ल बताऊ, फर्स्ट स्टेप कोही छ यस्तो गधा नलायक नबुझ्ने है? ल भने मलाई भन फटाफट, कोही छौ? कोही छौ फर्स्ट स्टेप नबुझ्ने कोही छौ इन्टरनली? दाइ मैले साँच्ची नै बुझिनँ। फर्स्ट स्टेप नबुझ्ने कोही छौ? फर्स्ट स्टेपमा 0.5 मार्क्स हुन्छ है, मैले भनिदिएको छु। सिस्टम के हो पेपर चेकिङको यो पनि बुझ्नुपर्छ। तिमीले फर्स्ट स्टेप मात्र लेखेको छौ भने पनि 0.5 मार्क्स पाउँछौ, त्यो डेफिनेटली पाउँछौ, त्यसमा कुनै चान्सेसै छैन नकाट्ने। ओके ल डन। अब सेकेन्ड स्टेप, सेकेन्ड स्टेप त बहुत गाह्रो हुन्छ, तिमीलाई थाहा नै छ। त स्टेप 2 हेर है, स्टेप 2, स्टेप 2 मा n equal to के हाल्ने हो, बात खतम है। लु गर त। सो जे इक्वेसन छ, के इक्वेसन छ, इक्वेसनलाई उठाएर यसो माथिबाट तल ल्याउ त, के उठाएर ल्याउने, कपी गर्ने र पेस्ट गरिदिने। यहाँ आएर त पेस्ट गरिदिए त जहाँ जहाँ n त्यहाँ त्यहाँ के हैन, कसको कसम, बालेन दाइको कसम। ल यहाँ हेरौँ त। सो मैले यहाँ के सटाएँ, यहाँ के सटाएँ र यहाँ पनि के सटाएँ र इक्वेसन ए भनेर यसलाई भनिदिएँ। ल भन कसैलाई प्रब्लम छ यो इक्वेसन ए भनिदिएपछि स्टेप 2 यहीँ समाप्त भयो, ठिक छ। स्टेप 3 जाउँ, स्टेप 3 बुझौँ है। स्टेप 3 मा के छ, सेम इक्वेसन जे तिमीले यो लेखेको छौ माथि same to same copy paste यहाँ। सुन है सुन, एकदम इजी तरिका हो, यसरी नै पढ्नुपर्छ म्याथ, अनि बुझ्छौ, लङ लास्टिङ दिमागमा क्याप्चर हुन्छ। यो होइन कि पहिला ल्याङ्ग्वेज पढिहाले, केही थ्योरी स्योरी थाहा छैन, खालि घोकेको छ रटेको छ, बस बात खतम। यसरी म्याथ हुँदैन। म्याथमा कन्सेप्ट पहिला बुझ्ने रफली, अनि त्यसपछि फेयरली चाहिँ बुझ्ने हो। Are you getting me? ल अब मलाई भनौँ त, यहाँ हेर त, त्यसपछि म के गर्ने, तिमीहरूलाई मैले कतिचोटि सिकाउनु, त्यसपछि थर्ड स्टेपमा माथि जाने, माथि माथि जाने भनेको थिएँ, कुन साइडमा कसको कर्मकाण्ड गर्ने, ल भन त।
म थर्ड स्टेपमा यसको कर्मकाण्ड गर्ने कि यसको कर्मकाण्ड गर्ने? ल मलाई च्याट बक्समा भन त, लेफ्ट ह्यान्ड साइड कि right hand side? Left hand side कि राइट ह्यान्ड साइड? फटाफट भन, लेफ्ट ह्यान्ड साइड कि right hand side? Yes, left, 3n minus 1 लाई, भेरी गुड। सो हामीले यसलाई के गर्नुपर्छ, जसरी यो जुन छ मैले यता लेखेँ 3n minus 1 को भित्रमा के राख्नुपर्छ, जहाँ n हुन्छ नि, जहाँ n हुन्छ त्यहाँ तिमीले के हाल्नुपर्छ, k plus 1 हालिदिने र एउटा माइनस 1 पहिलेदेखि छ, यसलाई मल्टिप्लाई गरेर सोल्युसन गरेर रफली गर है। 3k 3k 3 into 1 3 into 1 3 minus 1, so 3k 3बाट 1 घट्यो 2 बच्यो। सो यो जुन निस्क्यो नि यसलाई म के गर्छु भन त, बोथ साइडमा के गर्छु मलाई यति बताइदियो च्याटमा, बोथ साइडमा म के गर्छु ल भन, जुन भर्खर मैले निकाले बोथ साइडमा म के गर्छु भन त, यस एड गरिदिन्छु। अभिषेकले भन्यो भेरी गुड, म बोथ साइडमा एड गरिदिन्छु। बुझिरहेको छौ त तिमीहरू होइन? सो ल अब बोथ साइडमा एड गरेर सोल्युसन गरिदिने अनि मात्र क्यान्सल। ल सो भनेपछि यो जुन टर्म निस्कियो भर्खरै हालहालैमा, ओके, सो यसलाई म के गर्छु, यता पनि प्लस यता पनि प्लस गरिदिन्छु। ल यसमा थोरै ग्याप मेन्टेन गरौँ है, ठिक छ, ग्याप मेन्टेन गऱ्यौँ। ओके, ल यता पनि प्लस गरिदिउँ उता पनि प्लस गरिदिउँ। ल सो यो जुन टर्म छ, यता पनि मैले के गरेँ, ल यता पनि मैले प्लस गरिदिएँ र यता पनि मैले प्लस गरिदिएँ। ओके, ल ठाउँ नभएको कारणले गर्दाखेरि यसलाई म सानो बनाउनु पर्ने हुन्छ एकैछिन है। ल सो यता पनि मैले यसलाई प्लस गरिदिएँ र त दुइटै साइडमा मैले सेम कुरालाई प्लस गरिदिएको छु। यहाँ हेर म कलर पनि गरिदिइरहेको छु, हेर त दुवै साइडमा मैले एड गरेँ। किन एड गरेँ त मैले भनेको थिएँ माथि जाने टुक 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 माथि जाने क्वेसनमा जुन हुन्छ यो क्वेसनमा यता साइडको मैले भनेको थिएँ यता साइडको, फेरि त्यसमा तिमीले के प्लस 1 हाल्ने। हेर त तिमीले के गरेको थियौ, यो कहाँबाट आयो म बताइदिन्छु फेरि, हेर त एकचोटि लास्टमा फेरि बुझाइदिन्छु। यो जुन टर्म हुन्छ जे होस् यहाँ 3n minus 1 छ, हो यो n को ठाउँमा k plus 1 हाल्ने। So 3 bracket k plus 1 minus 1 छ, so 3 into k 3k प्लसको plus 3 into 1 3 minus 1, so 3k यो के हुन्छ प्लस 2 हुन्छ। त यो दुइटै साइडमा एड गरेको हो, बुझ्यौ? जे निस्क्यो त्यो बोथ साइडमा एड गरिदिने। अब यताको सबै के हो, मोह माया हो, यताको सबै मोह माया हो, यताको मोह माया त्याग्ने र खालि ध्यान दिने यो दुइटाको सल्युसन माथि र एन्सर निस्क्यो। ल सो यसको सल्युसन गरिदिउँ त, k 3k plus 1 divide by 2 3k plus 2 divide by 1। So यो यसरी भयो। अब हामीले के गर्न सक्छौँ, केही छ यसो हामी कमन लिन मिल्ने, यस दाइ मजाले मिल्छ त। कसरी त यहाँ हेर त 3k plus 1 divide by 2 plus 3k plus 2 divide by 1 छ यहाँ तल, केही छैन भने 1। सो यो 2लाई मैले 1 प्लस 1 हाल्न मिल्छ। जुन यो 2 भन्ने छ यसलाई म 1, किनकि यो ब्राकेट ओपन भएपछि 1 प्लस 1 2 नै भइहाल्छ, हो कि होइन? सो यो 2लाई मैले 1 प्लस 1 हाल्न मिल्छ। किन दाइ, किन दाइ? त एकचोटि हेर न, नहाले नै हुन्छ, किन हाल्नु पर्यो, छोडिदेऊ, नहाल नहाल छोडिदेऊ, तिमीलाई गाह्रो लाग्छ भने नहाल नहाल नहाल, ल छोडिदेऊ। क्रिस क्रस मल्टिप्लाई झ्याप्पै गरिदिउ ल, क्रिस क्रस मल्टिप्लाई झ्याप्पै गरिदिउ। क्रिस क्रस मल्टिप्लाई गर्न आउँदैन? क्रिस क्रस मल्टिप्लाई गर्न आउँछ कि आउँदैन? अब क्रिस क्रस मल्टिप्लाई जान्नु पर्यो है त, हामीले क्रिस क्रस मल्टिप्लाई गरिदिउँ अनि एन्सर हाम्रो निस्किन्छ। ल गरिदिउँ त एकचोटि क्रिस क्रस मल्टिप्लाई। ल म यहाँ तलतिर गरिदिन्छु यसको सल्युसन। ल यसको क्रिस क्रस मल्टिप्लाई गरौँ त, यसरी हेर है, यो के हुन्छ k 3k plus 1 plus यो 2 माथि जान्छ होइन, 2 3k plus 2 divide by 2 हुन्छ। बुझ्यौ? यो यसरी गरेको बुझ्यौ मैले के गरेँ भर्खरै यहाँ? ल सो अब यहाँ हेर त, जसरी यो k into k 3k plus यो k into 1 k plus यो k square हुन्छ है, k into k k square हुन्छ है। हेर प्लसको प्लस 2 2 3 जा 6k plus 2 2 जा 4 डिभाइड बाई 2 हुन्छ। हेर्दै जाऊ हेर्दै जाऊ हेर्दै जाऊ, यो k plus k के हुन्छ, k plus 6k के हुन्छ, यहाँ हेर त 7k हुन्छ, 7k plus 4 divide by 2 हुन्छ, ठिक छ। ल सो अब यसलाई ब्रेकअप गर त, यो 3 4 जा 12 हुनु पर्यो र यो थाहा छ नि फर्स्ट इन्टु लास्ट, ल गर त फर्स्ट इन्टु लास्ट, तिमीलाई थाहा छ भने के हुन्छ, कसरी ब्रेकअप गर्ने, 3k square plus 3k square plus यसलाई हामीले केमा खोल्न सक्छौँ? ल भन त, 4 3 जा 12, 4 3 जा 12, 4 प्लस 3 केमा ब्रेक गरिदिने, डिभाइड बाई 2। थाहा छ नि यो breakup rule? Okay, so 3 k square plus k into 4 4 k plus 3 into k 3 k plus 4 divide by 2। बुझिरहेछौ? अब म के गर्छु, यो दुईटाबाट र यो दुईटाबाट कमन कमन घिचिदिन्छु। त के र के कमन आयो त के बाहिर निस्क्यो, 3 plus 3 k, sorry 3 k plus 4 plus यता के छ, यो दुईटाबाट मैले कमन कमन घिच्दैछु, 1 बाहिर आयो, 3 के प्लस 4। यो त थाहा छ नि, यो रुल त थाहा होला होइन? थाहा छैन भने यसो बच्चा त्यो 5 क्लासको बच्चाको किताब पल्टाएर हेर्ने। के प्लस 1 यो भयो र दुईटाबाट सिमिलर छ भने 3 k plus 4 divide by 2 भयो। ल यतिसम्म निकाल्न सक्छु भने अहिलेको लागि मैले केही सिकाएको छैन, यसको तल यति नै यसको एन्सर हुन्छ। यतिसम्म बुझ्छौ भने त सिधिसक्यो के एन्सर आइसक्यो। ल भन, यतिसम्म गर्ने सक्छौ तिमीहरू? ल भन, यतिसम्म जस्ट सल्युसन मात्र गर्ने त हो नि यार। ल भन, अब मैले तिमीलाई धेरै ठुलो कुरा सिकाइसकेँ, मैले छोटो टाइममा तिमीलाई मैले यति धेरै ठुलो कुरा सिकाइसकेँ नि कि तिमी सालभरि बुझ्दैनौ, त्यति कुरा सिकाइसकेँ मैले तिमीलाई। यो एक साल लागिहाल्थ्यो तर पनि तिमी बुझ्दैनथ्यौ, कन्फ्युज हुन्थ्यो, कहाँ के गर्ने कहाँ के गर्ने भनेर नाचेर बस्थ्यौ हो। तर म यो कुरालाई एकदम सिम्पलमा तिमीलाई मैले बुझाएको। ओके, अब यसमा मेकअप गर्न बाँकी छ, यानि कि here share for that sir that given statement statement left hand side यो लेख्न बाँकी छ। ओके, बाँकी कुरा सबै भइसकेको छ। ल भन, यतिसम्म बुझ्यौ? ल भन, क्यालकुलस कहिलेदेखि हुन्छ? पेड क्लासमा सायद क्यालकुलस अब स्टार्ट हुन्छ होला, अब फ्री क्लासमा मलाई अहिले थाहा छैन। ओके, ल भन फटाफट फटाफट। ओके सर यो ठिक छ है बाबु, ठिक छ कि छैन म पछि अहिले पढाउँछु अनि त्यसपछि हेर्छु। ल राजा, ल अब यतिसम्म मात्र अहिले मैले सिकाएको छु, यसपछि मैले केही सिकाएको छैन, रफली सिकाइरहेको छु है। ल भन, तिनवटा स्टेप बुझ्यौ? कोही छौ एकजना पनि नबुझ्ने तिनवटा स्टेप गर्न सक्ने एकजना पनि कोही छौ? दाइ मलाई फेरि सिकाइदिनुहोस्, एउटा हिसाब फेरि सिकाइदिनुहोस् रफली, अनि त्यसपछि म फेरली स्टार्ट गर्छु। कोही छौ एकजना पनि? कोही एकजना पनि छौ भने मलाई भन है। नो सर, सर बुझ्यो, एगेन एगेन एकजना विवेक शाहले भन्दैछ दाइ एकजना एक। ल विवेक शाहको लागि भए पनि मैले एकचोटि एउटा क्वेसन फेरि गराइदिरहेको छु, यो चाहिँ लास्ट क्वेसन हुन्छ, अनि त्यसपछि म फेयरलीमा मुभ गर्छु है। ठिक छ, म फेयरलीमा मुभ गर्छु, मैले भनिदिएको छु है। अब म फेयरली सिकाउँछु, फेयरली सिकाएपछि तिमीहरूको सबै हिसाब सिद्धियो। ल फर्स्ट टाइपको हिसाब तिमीलाई आइसक्यो, जस्तो सुकै गाह्रो। ल म सबभन्दा गाह्रै हिसाब लिँदैछु योपालि। Using principle of mathematical induction, हेर है, पी भनेको प्रिन्सिपल अफ म्याथमेटिकल इन्डक्सन, मैले सर्टकटमा लेखेँ, बुझिराख है, म कहिले कहिले सर्टकटमा लेख्छु, कन्फ्युज हुने होइन है। ल 1/4 1/2 प्लस, दाइ यति गाह्रो क्वेसन लिँदै हुनुहुन्छ? अरे गाह्रो छैन कि, क्वेसन गाह्रो हुँदै हुँदैन। यदि तिमी साँच्चीकै रियल स्टुडेन्ट छौ you think क्रेजीको भने शान्तिले तिमी क्वेसन लेख्दै वान बाई वान गर्दै गइरहेको छौ भने कुनै क्वेसन गाह्रो लाग्दैन। ल यति म ग्यारेन्टी गराउँछु। तिमी मैले भने नि, तिमी मसँग पुरै म्याथ पढिहाल, ए प्लस भगवान आएर पनि रोक्दैन। ल ए प्लस कसैले रोक्दैन। ल तिमीलाई अब बिलिभ भइसक्यो होला, कम्प्लेक्स नम्बर च्याप्टर तिमीले पढिसकेको छौ भने, चारवटा पार्ट हेरेको छौ भने तिमीलाई थाहा पाइसक्यो होला कि यस यो मान्छे चाहिँ सही बोल्छ है फेरि। ठिक छ नि, म यो पढाइको मामलामा बहुत सिरियस छु। ओके ल, सो यो क्वेसन अलिकति हेर्नमा गाह्रो लाग्छ कि लाग्दैन ल भन त? कस्तो लुक वाइज गाह्रो लागिरहेछ? अलिकति अलिकति भए नि गाह्रो लागिरहेछ लुक वाइज है। ल हो, रविलाई चाहिँ अलिकति लुक वाइज हेर न, लुक वाइज यसो यसो लुक हेर्दाखेरि अलिकति टेन्टेटिभली गाह्रो छ कि जस्तो लाग्छ है। ल अनेस्टली थोरै हो। ल सो अब चाहिँ के छ, लुक वाइज चाहिँ गाह्रो लाग्छ भने अब यसको लुक चाहिँ ब्रेकडाउन गरौँ। हेर हामीलाई भगवान्ले के भनेको छ, स्टेप वानमा एन इक्वल टु 1, मलाई थाहा छैन अरू कुरा। लेफ्ट ह्यान्ड यो भयो, राइट ह्यान्ड यो भयो हैन। सो लेफ्ट राइट सिलेक्ट गरौँ, एलएचएस आरएचएस, बस। अरू दिमाग लाउने नै होइन है, सिधा 1/2 को पावर एन छ है। सो मैले के गर्छु, अब यसको जहाँ जहाँ एन हुन्छ त्यहाँ त्यहाँ 1 हालिदिन्छु। सो 1/2 को पावर 1 हुन्छ, एन को ठाउँमा मैले के हालेँ, 1 हालिदिएँ। सो यो 1/2 भयो। यसमा कसैलाई आपत्ति विपत्ति छ? छैन। ल अब यता साइडमा हेरौँ त, यो छ। सो ए यहाँ आएर है, अलिकति बुझेर नाच्न थाल्ने होइन, यहाँ आएर धेरै कुराहरू छ, धेरै कुराहरू छ। म one by one step by step बुझाउँछु। कोही कोही स्टुडेन्ट्सहरूको त सालभरि लागिहाल्छ तर म्याथमेटिकल इन्डक्सन बुझिँदा आउँदैन। यहाँ हेर, ओके, सो 2 को पावरमा n छ भने यसको माथि पनि 1 हाल। सो 1 माइनस 1 बाई 2 हुने भयो। अब यसो क्यालकुलेटर छ भने यसो क्यालकुलेटरमा तिमी थिच त 1 बाई 2 आउँछ, आउँछ कि आउँदैन एकचोटि हेर त। 1बाट माइनस 1 बाई 2 घटाउ त। ल म तिमीलाई देखाइदिन्छु क्यालकुलेटरमा, यदि तिमीलाई समझ आइरहेको छैन भने म क्यालकुलेटरमा देखाइदिइरहेको छु, त्यो पनि 1 बाई 2 नै आउँछ। 1बाट 1 बाई 2 घटाइदेऊ त, हेर त कति आयो, साइडमा कुन्नामा हेर 1 बाई 2 नै आयो। यस, त तिमीले के बुझ्यौ, यो दुवै करेक्ट हो, यो पनि 1 बाई 2 र यो पनि 1। सो तिमी यहाँ लेखिदिने LHS equal to RHS. Step 2 रफली सिद्धियो, स्टेप 1 सिद्धियो। स्टेप 2 त अझै इजी छ। स्टेप 2 मा त तिमी बुझेनौ त तिमी गधै हो, महान गधा हो तिमीहरू है। स्टेप 2 n equal to k, ठिक छ नि है। अब यहाँ हेर त स्टेप 2 मा चाहिँ के छ, जे छ यो जे हुन्छ क्वेसन, जहाँ सुन सुन सुन, जहाँ जहाँ n त्यहाँ त्यहाँ के, खतम। ल हेर त यो के, यो पनि के, खतम, यो एक्स ए, यो इक्वेसन ए भयो। अब स्टेप 3 हेर, स्टेप 3 अलिकति के छ, मैले के भनेको थिएँ, कहाँ जानु रे, कहाँ जानु, कहाँ जानु मलाई भन त च्याट बक्समा कहाँ जानु, कहाँ जानु ल भन त, माथि जानु, कहाँ जानु, माथि जानु है। राइटिङ बुझेन, माथि जानु र माथि गएर लेफ्ट ह्यान्ड साइडमा अट्याक गर्नु कि राइट ह्यान्ड साइडमा? म माथि गएँ, म यतापल्टिको लिनु, यतापल्टिको लिनु कि यतापट्टिको लिनु, यतापट्टिको लिनु। यतापट्टि के छ, 1 बाई 2 को पावर एन छ र जहाँ एन हुन्छ त्यहाँ के हालिदिने, 1 के प्लस 1 हालिदिने। ओके, र यही कुरा तिमी के गर्छौ, बोथ साइडमा एड गरिदिन्छौ। ओके, ल त खतम। यही कुरा तिमीले कपी गर्ने, पेस्ट गरिदिने। ओके, अलिकति ठाउँ अरेन्ज गरिदिन्छु, ठाउँ छैन यता, स्कार्सिटी अफ the land छ यहाँ। ओके, ल अब दुवै साइडमा के एड गरिदिने, सेम के एड गरिदिने रे, क्लिप बोर्डमा के थियो, सेकेन्ड वाला अप्सनमा यो थियो। ल डन। सो के थियो यहाँ हेर त, यो भन्ने जुन टर्म निकालेको थियो भर्खरै, यो यता पनि एड गरिदिने। ओके, यता पनि एड गरिदिने। ल, सो यो मैले दुवै साइडमा एड गरेँ। कहाँबाट थाहा हुन्छ दाइ यो कसरी एड गर्ने भनेर? यही दिमागमा लोचा बुझ्दैन दाइ, मेरो दिमागमा पस्दै पस्दैन, यो कहाँबाट ल्याउनुहुन्छ त? एकै झापड दिन्छु नि तिमीहरूलाई, 10 चोटि सिकाइसकेँ मैले अघिदेखि त्यही कुरा भनिरहेको छु। र गदाहरू जुन यो साइडमा हुन्छ, यहाँ हेर, यहाँ यो साइडमा हुन्छ, यसको माथि यसो रफली लग्ने, र जुन यन भन्ने ठाउँ हुन्छ त्यहाँ के प्लस 1 हाल्ने, जे आउँछ त्यही। यो जुन आयो यसलाई तिमी तल प्लस हालिदिन्छौ त के जान्छ, त्यो दुवै साइडमा एड गरिदिने। अब यसलाई केही पनि गर्ने नै होइन, यो सब मोमाया हो। गर्ने भनेको यता साइडको मात्र हुन्छ, त हामीले यता साइडको मात्र सल्युसन गर्छौँ। 1 माइनस 1 बाई 2 के प्लस 1 बाई 2 को पावर के प्लस 1। ठिक छ, बुझिरहेछौ? बुझिरहेछौ? ल यतिसम्म बुझ्यौ। अब यसलाई सल्युसन गर्नु, सल्युसन गर्न पनि इजी छ। कसरी इजी छ हेर त, 1 माइनस 1 बाई 2 के छँदैछ। म के गर्छु, 1 बाई 2 को पावर के र 2 को पावर 1 लेख्न मिल्छ। जसरी ए को पावर यक्स प्लस why छ भने can I write it like this? यसलाई म यसरी लेख्न मिल्छ, ए को पावर यक्स इन्टु ए को पावर why लेख्न मिल्छ कि मिल्दैन मलाई भन त? त सेम टु सेम 2 को पावरमा के प्लस 1 छ भने म यसलाई यसरी लेख्न मिल्छ, 2 को पावरमा के 2 को पावरमा 1 लेख्न मिल्छ कि मिल्दैन? त त्यही त लेखिदिएको नि, त्यही त लेखिदिएको छु। हेर त, 2 को पावर के 2 को पावरमा के प्लस 1 हुँदाखेरि मैले यसलाई मल्टिप्लिकेसनमा सेपरेट गर्न मिल्छ कि मिल्दैन? सेम बेस बना के अरे पावर सेपरेट, बेस सेम थियो, यहाँ बेस डिफ्रेन्ट गरिदिएको, बुझ्यौ? यो प्रोसेस थाहा छ? इन्डेक्स रुल भन्छ कि इन्डेक्स रुल, इन्डेक्स रुल कि समथिङ यस्तै भन्छ यसलाई। ओके, ल अब म के गर्छु हेर त, यो दुईटा टर्मबाट केही कमन देखिरहेको छौ? यसो एकचोटि आँखा लगाएर हेर त, दिमाग लगाएर हेर त, केही कमन, केही लोजिक कमन आउँछ कि जस्तो लागिरहेछ? दाइ आउँदैछ। त के आउँदैछ यसो हेर त, यस यो भन्ने र यो भन्ने कमन आउँदैछ है। ल त कमन लिइदिउ त यो माइनस र यहाँबाट पनि एउटा माइनस घिच्दिउ त यो 1 माइनस भयो, कमन के भयो 1 बाई 2 के भयो। ओके, सो यहाँ केही बाँकी छैन भने 1 हुन्छ र यहाँबाट पनि एउटा माइनस झिक्दिएँ, यहाँबाट पनि झिक्दिएँ, माइनस कमन हालेपछि यहाँ माइनस हुन्छ 1 बाई यो त गइसक्यो। सो यो माथिको 1 र 2 1 बाँकी छ, त 2 1 बाँकी छ। ओके न, बुझ्यौ? बुझेनौ? फेरि बुझेनौ? बुझ बुझ फेरि बुझ, सुन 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 त, यो दुईटा यो छ, म यसलाई सेपरेटै गरेर बुझाउँछु। ल हेर त, मैले यसलाई 1 1 by 2 k plus 1 by 2 k into 1 by 2 को पावर 1, 2 को पावर 1 भनेको 1 बाई 2 नै हो, 2 को पावर 1 भन्नु नभन्नु त्यही त हो नि। सो मैले यसलाई सेपरेट गरिदिएँ, बुझ्यौ? अब यसलाई यसरी सेपरेट गर्दाखेरि कोही त मलाई अट्याक गर्दैनौ नि, भन त है। Okay done. अब म के गर्छु, यो एउटा टर्म छ, यो पनि एउटा टर्म छ, त म के गर्छु, यसबाट जे टर्म सिमिलर छ यसलाई म बाहिर निकालिदिन्छु। त म के गर्छु, यो माइनस र यो माइनस एउटा बाहिर निकालिदिएँ, 1/2 के कमन लिदिएँ, यहाँ केही बाँकी छैन नि 1, यहाँ प्लस थियो यहाँ माइनस भइहाल्यो किनकि एउटा नेगेटिभ बाहिर गइहाल्यो, अनि यो पनि गइहाल्यो, यो बाँकी मात्र छ, त 1/2 बाँकी छ। सो 1 बाई 1 बाई 2 के। अब यसलाई सल्युसन गर त, यो सल्युसन गर्यो भने के हुन्छ, यो सल्युसन भनेको भने के हुन्छ, यो सल्युसन गर्यो भने के हुन्छ, 1/2 हुन्छ कि हुँदैन? क्यालकुलेटरमा थिच त, भर्खर अघि थिचे होइन तिमीले, हो 1/2 हुन्छ। सो अब अझै आयो, सो यसलाई लास्टमा फाइनली के लेख्न मिल्छ, 1 को 1 2, यसको माथि 1 छ, यो दुईटा बेस सेम, के प्लस 1। ल यति नै हाम्रो एन्सर खतम, योभन्दा बढी हामी केही पनि गर्न सक्दैनौँ। ओके, यदि यति आइरहेको छ भने यहीँसम्म stop. Okay, so first step, second step, third step. हेर यो सल्युसन तिमी बुझ नबुझ मलाई त्यो मतलब छैन। यो के प्लस 1 कहाँबाट आइरहेछ, यो टूको पावरमा के प्लस 1 र 2 यो कहाँबाट आइरहेछ, यो थर्ड स्टेपमा यही मेन हो के, यो कहाँबाट आउँछ त्यति मात्र तिमी बुझ न, बाँकी कुरा म हेरिहाल्छु। ओके, सल्युसन फल्युसन गर्न म सिकाइदिन्छु के, धेरै क्वेसन गरिन्छ नि त, सल्युसन त आइहाल्छ, टेन्सन नलेऊ। सल्युसन गर्न कसैलाई प्रब्लम छ भने टेन्सन नै नलेऊ, प्र्याक्टिस गरिन्छ आउँछ। तर यो कहाँबाट आयो यति बुझ्छौ भने थर्ड स्टेप तिम्रो गोल भयो। ल भन, अब रफली मैले बुझाउनु पर्छ, अब म फेयरलीमा जाउँ। ल मलाई भन त, सबै स्टुडेन्ट्सहरू मलाई भन त, म दाइ लास्टबाट थर्ड स्टेप भनिदिनु। अरे बाबु कतिचोटि बुझाउनु यार, यो एउटै कुरा म तिमीलाई कतिचोटि बुझाउनु, एउटै कुरा म कतिचोटि बुझाउनुहोस्। यस बुझ्यो सर, बुझ्यो, यस बुझ्यो बुझ्यो, ओके ल। सो फेयरली बुझाइदिनुहोस् एकदम। ल अब म फेयरली जाँदैछु है। ओके, सो अब म भाइ रेकर्डिङ हेर्नु। ल अब म फेयरली जाँदैछु। ओके, फेयरली जाउँ है, proper one by one A to Z question गराउँछु। अब फेयरली हेर, फेयरली गइसकेपछि के हुन्छ म तिमीलाई बताउँछु है, ठिक छ। ल म तिमीलाई बताउँछु फेयरली कसरी जान्छ है, एकैछिन है। ल अब तिमीहरूले धेरै कुरा बुझिसक्यौ। ओके, मेन त नै यही थियो, यति बुझिसकेको स्टुडेन्ट्सहरू म्याथमेटिकल इन्डक्सन पानी पारिसक्यौ तिमीहरूले, आजका आज कसरी बुझिहाल्यौ मलाई थाहा भएन। यति बुझिसकेको छौ भने तिम्रो 90% गोल भइसक्यो। ल एउटा हिसाब दिँदैछु, ल एउटा राम्रो खालको हिसाब लिउँ र त्यसमा ल्याङ्ग्वेज स्याङ्ग्वेज सबै कुरा म बुझाइदिन्छु। ओके, ल एउटा क्वेसन गरौँ त। Using principle of mathematical induction, ठिक छ। 1 cube plus 2 cube plus 3 cube plus dot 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 n cube equal to n bracket n plus 1 divide by 2 ब्राकेटको माथि 2। ल हेर त, यो एउटा क्वेसन हो है, र यो एउटा फर्मुला पनि हो, यो एउटा क्वेसन पनि हो, एउटा फर्मुला पनि हो, र यसलाई म्याथमेटिकल अनुसारले प्रुफ that गर भनेर पनि क्वेसन भन्छ। मैले तिमीलाई भनेको थिएँ नि, म तिमीलाई यसको प्रुफ पनि सिकाउँछु। र यस म्याथमेटिकल इन्डक्सनबाट यदि प्रुफ सोध्यो भने यही त हो नि, होइन र? यही त हो नि। हेर त फर्मुला मध्ये थर्ड नम्बरवाला फर्मुला यो छ कि छैन? छ। अब यसमा मैले भन्छु, यसमा म ए टु जेड जसरी लेखाउँछु सबै क्वेसनमा त्यसरी नै लेख्ने। प्रमिस गर, प्रमिस गर, सबैमा ल्याङ्ग्वेज हेर, म्याथमेटिकल इन्डक्सनको ल्याङ्ग्वेज तिमीले लेखेनौ भने नि बहुत मार्क्स काट्छ। र मैले भनिदिएको छु म्याथमेटिकल इन्डक्सनमा ल्याङ्ग्वेज बहुत इम्पोर्टेन्ट छ है, ल्याङ्ग्वेज लेखेन भने मार्क्स दिँदैन। प्रमिस गरिहाल मलाई। सर यो teaching style is very unique fan sir, thank you so much. Okay ल ल थोरै यो कुरा सो बुझ्यो, मलाई प्रमिस गरिहाल दाइ, मैले तपाईँले जे लेखाउनुहुन्छ जे लाइन लेखाउनुहुन्छ सबै क्वेसनमा same to same copy paste गरिदिन्छु। ल भन, प्रमिस गर्यौ? प्रमिस। ओके, विक्रमले मलाई प्रमिस गरेको छ, अबि सबै स्टुडेन्टले मलाई प्रमिस गरिसक्यो। Thank you so much, love you all. Okay ल यहाँ आएर अब म जे लाइन लेखाउँछु एकदम राम्ररी कपीमा टक्क लागेर सार्ने र आफ्नो फेसबुकको प्रोफाइल पिक्चर चेन्ज गरेर यही हाल्ने। ओके ल यहाँ हेरौँ त, लेट जहिले पनि अब यसको नाम, यो जन्म्यो, यसको नाम हाल्नुपर्छ। यसको नाम जहिले पनि के हाल्ने? पी को पावरमा एन हाल्ने। पी को पावरमा n be the given statement, STATEMENT statement, जहिले same to same line. Then यसलाई घोकिहाल है, अब घोक्छौ कि रट्छौ के मलाई थाहा छैन, तर गर्नु पर्यो। Then P को n, PN, then PN dot dot है, जुन यो पिएन छ नि, हो यो पिएन जुन छ यो डट डट, यसको नाम हामीले गरिसक्यौँ। जस्तै कोही बच्चा जन्मिन्छ भने यसको नाम हाल्छौँ हामी होइन, सीता गीता लल्लु होइन, जे छ जे नाम हाल्नुपर्छ त्यो नाम तिमी हाल्छौ होइन। सो यसको नाम मैले एउटा हालिसकेँ। यसको नाम के रहेछ रे? ई पिएन रहेछ रे, पी ब्राकेटमा एन, र यो जे छ त्यो सेम टु सेम सारिदिने, ठिक छ। ल अब यसपछि चाहिँ हामी के गर्छौँ त, वेन यहाँ लेख्छौँ when, step फेरि नलेख्ने नि, बुझ्यौ नि, यो यसरी नै हुन्छ, same to same. N equal to 1 1 LHS र यता साइडमा RHS। LHS मा चाहिँ n cube रहेछ, त तिमीले के लेख्ने, n cube यसरी के, n cube equal to 1 cube equal to 1, यस्तै लाइनमा लेखिदिने के, बुझ्यौ। र यताको के छ एकचोटि हेर त, n bracket n plus 1 by 2 whole ब्राकेटमा square equal to जहाँ जहाँ 1 छ 1 1 झ्याप्पै हालिदेऊ त, 1 1 1 ब्राकेटमा स्क्वायर। सो यसलाई सल्भ गर त, यसलाई सल्भ गर त, 1 plus 1 2, 2 divide by 2, so 2 divide by 2 भनेको 1 भइहाल्छ हैन, 1 को स्क्वायर भनेको 1 हुन्छ। ल हेर त फेरि 1 आयो कि आएन, 1 आयो। सो यहाँ तिम्रो यता पनि 1 आयो, यता पनि 1 आयो। सो यो क्वेसनमा त्यसपछि तिमी के लेख्छौ, there four जे लेखाउँछु त है, ल्याङ्ग्वेज लेख्न बहुत जरुरी छ, ल्याङ्ग्वेज लेख्दैनौ भने फेरि मार्क्स दिँदैन है, मैले भनिदिएको छु है। ल so LHS is equal to RHS easy है। पी को ब्राकेटमा यन को ठाउँमा तिमीले के हाल्यौ, यन को ठाउँमा तिमीले के हाल्यौ, यन को ठाउँमा तिमीले 1 हाल्यौ, त्यही भएर तिमीले यहाँ के लेख्यौ, पी 1 लेख्यौ, पी 1 लेख्यौ, is true रे, यो राइट हो रे, यो राइट हो रे। हामीले फर्स्ट स्टेप यसरी लेख्नुपर्छ, बुझ्यौ? ल भन, फर्स्ट स्टेपमा यति कथा कविता लेख्न सक्छौ तिमीहरू? Okay done. First स्टेपको कहानी बुझ्यौ, ल्याङ्ग्वेज सेक्सनमा कहीँ प्रब्लम आयो तिमीहरूलाई लेख्दाखेरि? ल भन, साउन्ड आएको छैन सर मेरोमा, तिम्रो साउन्ड आएको छैन, मेरो साउन्ड चाइनासम्म सुन्छ यार। बहुत मस्त लेख्नु भएछ sir, thank you so much. Okay लु अब अगाडि। ओके ल, यति तिम्रो कथा कवितामा प्रब्लम छैन भने अब यहाँ ल्याङ्ग्वेजमा ध्यान देऊ थोरै। ओके अब लेट, अब सेकेन्ड स्टेप है, let us assume as, तिम्रो सरको ल्याङ्ग्वेज के लेखाउँछ मलाई मतलब छैन, मेरो ल्याङ्ग्वेज लेख्नुपर्छ सेम टु सेम। यदि तिमी जाँदैछौ कपी, त्यो पी को के लेख्ने है, किनकि अब एन को ठाउँमा म के हाल्छु, के हाल्छु। Okay is true for some k belongs to n. Okay then यो सेम टु सेम सधैँ, यो लाइन चेन्ज हुँदै हुँदैन। ओके ल, अब तिमीले माथिको जुन इक्वेसन थियो, इक्वेसन के थियो, यसको नामकरण हालेर इक्वेसन यो आएको थियो हो, जहाँ जहाँ एन थियो त्यहाँ त्यहाँ तल के चिप्काइदिने, बस खतम। के जसरी यो एन छ नि, जसरी यो एन छ अहिले, यो एन छ अहिले, ओके यो एन छ, यो त जहाँ जहाँ एन थियो त्यहाँ त्यहाँ के हालिदिउँ त, सरी पी के डट डट 1 को क्युब, 2 को क्युब, 3 को क्युब, डट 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 3 को सरी के को क्युब इक्वल टु है के के प्लस 1 डिभाइड बाई 2 को होल स्क्वायर। ल यति हो, यसको इक्वेसन ए हुन्छ। ल बुझ्यौ? ल अब तिमीले यही लेख्ने के गर्ने है, यही के लेख्ने, एडिङ। अब एडिङ लेख्नुभन्दा अगाडि तिमीले के जानुपर्छ, अलिकति माथि जाने, माथि जाने, माथि जाने, माथि जाने। हो जुन यो क्वेसन छ, यो क्वेसन यता साइडमा के छ, यता साइडमा के छ, यता हेर त, यता साइडमा के छ, यो एन क्युब छ। त म थोरै रफली लेख्छु यहाँ रातो अक्षरले, एन क्युब छ। त एन क्युबमा एन को ठाउँमा के हाल्नुपर्छ, के प्लस 1। त के प्लस 1 क्युब आयो अहिले। त के प्लस 1 के गर्छु, के प्लस 1 क्युब म के गर्छु, यता साइडमा पनि र यता साइडमा पनि एड गरिदिन्छु। त मानौँ न सेम टु सेम यो इक्वेसन छ, कपी गरे पेस्ट गरे है, तल सेम टु सेम जे छ same to same. Okay so तिमीले अब लेख्दाखेरि यो हटाइदिने, लास्टमा चाहिँ यो हटाइदिने। ओके ठिक छ। अब यसलाई अलिकति सल्युसन गर्दाखेरि ल अलिकति ठाउँ लिने, ठाउँ लिने। ओके यो त छँदैछ, यो जे छ छँदैछ। सो यहाँ तिमीले के एड गर्ने, के प्लस 1 को क्युब र यहाँ पनि के प्लस 1 को क्युब एड गरिदिने। अब यो सबै मोमाया, यसलाई सल्भ गर, एन्सर खतम। ल यसलाई सल्भ गरौँ। अब सल्भ पनि गर्नै पर्छ, फेरि सल्भ गरेन फेरि हुँदैन। ल सल्भ गरेँ मैले कालो कलरले, हेर त के ब्राकेट के प्लस 1 को पावरमा होलको पावरमा 2 प्लस के प्लस 1 को पावरमा क्युब। ल यसलाई म सल्भ गर्दैछु है। तिमीहरू मलाई भन त, यो स्क्वायरले यसलाई पनि दान दक्षिणा दिन्छ, यसलाई पनि दान दक्षिणा दिन्छ, यसलाई पनि दिन्छ है। बोरिङ लागिसक्यो है। बोरिङ लागिसक्यो भनेपछि के गर्ने, एउटा उपाय छ, बोरिङ नलाग्ने एउटा उपाय छ। यो क्लास जुन चल्दैछ नि हो, त्यसको माथि एउटा रातो बटन होला, त्यसलाई क्लिक गरेपछि बोरिङ लाग्नै छोडिदिन्छ। ओके एकजनाले च्याटमा लेख्दैछ बोरिङ लागिसक्यो, त त्यही गर्ने बाबु है। यसो रातो कलरको त्यो बटन होला, ओके त्यसलाई थिचेपछि बोरिङ लाग्नै छोडिदिन्छ। अरे गादार, तिमीलाई के मजाक लाग्छ? हँ? तिमीलाई म एउटा कुरा भनिदिन्छु है, कोही मान्छे फ्रीमा पढाइरहेको छ भने यो नबुझ कि उसको टाइम छैन, उसको टाइमको महत्त्व छैन, बुझ्यौ नि? Please respect my time. म भन्दिनँ कि म जस्तो टिचर पाउँदैनौ, पाउन सक्छौ, तर मै जस्तो पाउँदैनौ, फेरि मैले भनिदिएको छु है। म बहुत माया गरेर पढाउने टिचर हो। तिमी एकचोटि होइन, मलाई 10 चोटि सोध, म 10 चोटि भन्छु। तिमीले यदि मेरो लाइभ क्लास एटेन्ड गरेको छौ भने, जुन बोल्न सक्नेवाला लाइभ क्लास, तिमी एकचोटि सोधेर हेर, तिमी जबसम्म बुझ्दैनौ तबसम्म म सिकाउने टिचर हो। र म कहिले टाइम भनेर भन्दिनँ कि म 1 घन्टा पढाउँछु, आधा घन्टा पढाउँछु। तिमी भन्छौ भने म 15 घन्टा पनि पढाइदिन्छु, तर स्टुडेन्ट इन्ट्रेस्टेड छ भने है। पढ्नु छैन भने त किन कमेन्ट गर्नु पऱ्यो दाइ बोरिङ लागिसक्यो। है, म यहाँ के नाच्न आएको हो? म्याथ हो, अलिकति लाग्छ यार बोरिङ। ओके ल यहाँ हेर, छोडो, के प्लस वान र के प्लस वान, सो के हुन्छ यो दुईटाबाट हेर त, यो स्क्वायर छ, यहाँ क्युब छ, त म दुईटा दुईटा कमन लिदिउँ। ल मलाई भन त, म दुईटा दुईटा कमन लिदिउँ। ल भन त, अहिले म दुईटा दुईटा कमन लिदिउँ। ल you are great teacher, we are okay, so thank you so much. ल ओके, सो दुईटा मैले कमन लिदिएँ है, सबैले बुझिरहेको छौ नि। सो म दुईटा कमन लिएपछि के प्लस वानको होल स्क्वायर कमन लिदिएँ। अब बाँकी के के बच्यो, यसलाई यो ब्राकेटमा राखिदिउँ। के स्क्वायर बाँकी बच्यो, टूको स्क्वायर, टूको स्क्वायरलाई त 4 लेख्न मिल्छ अङ्ग्रेजी भाषामा। सो यहाँ माथि केही छैन भने के छ, दुईटा गइसक्यो बेचारा, के प्लस वान बाँकी नै छ, तल 1 छ। ल यति हो। यतिसम्म गइसकेपछि त धेरै कुरा सिधिसक्यो, तर तिमीहरू यसलाई अझै पनि सल्युसन गर्न पाइन्छ, जतिसम्म सल्युसन गर्न पाइन्छ you need to do it. Okay ल, सो यसलाई क्रिस क्रस मल्टिप्लाई गरौँ त, k square plus 4 k plus वानको पावरमा 4। ओके ल, सो के प्लस वानको whole square k square plus 4 into 4 4 k, 4 into 1 4 divide by 4। Okay so अब बुझिरहेछौ। अब तिमीले यसलाई ब्रेक गरिदेऊ त, तिमीले यसलाई ब्रेक गरिदेऊ, यसलाई ब्रेकअप रुलमा लगाइदेऊ त। ब्रेकअप रुलमा लगाउँछु भने चाहिँ के हुन्छ, ल एकचोटि ब्रेकअप गरिदेऊ त। 2 2 जा 4, 2 प्लस 2 को पावरमा k plus 4 divide by 4 हैन, ठिक छ। ल सो के प्लस वानको होल स्क्वायर, यसलाई चाहिँ k square plus 2 k plus 2 k plus 4 divide by 4। So ल हेर है, धेरै लङ छैन यो, म यतिकै लामो बनाइरहेको हो। ओके, जसलाई यो दुईटाबाट कमन लियो पहिला त के कमन आयो, यहाँ के प्लस 2 बच्यो। सो यहाँबाट पनि 2 कमन आयो, 2 कमन आयो, हेरिरहेको छौ, 2 बाहिर निस्क्यो, के प्लस 2 बाँकी बच्यो, डिभाइड बाई 4। ओके सो अब यहाँ हेर त, के प्लस वानको होल स्क्वायर, ओके अनि माथि के लेख्न मिल्छ, यो k plus 2, k plus 2 र यो पनि के प्लस 2, यो पनि के प्लस 2, त यहाँ पनि हुन्छ k plus 2 divide by 4। Okay ठिक छ, धेरै केरकार गर्छु है म, तर पनि यहाँ बुझ्न प्रयास गर। हेर यो खास गरी सल्युसन हो, यहाँ पछि त यो म्याथ हो होइन, मेरो कन्सेप्ट माथि नै सिधिसकेको छ। अब यो दुईटा सेम डब्बा जस्तो देखिरहेको छौ त, के प्लस 2 को होल स्क्वायर लेखिदिए, डिभाइड बाई 4 लेखिदिए। ल यतिसम्म तिमीले लेख्नु पर्यो। अब यतिसम्म लेखिसकेपछि एउटा एनालाइसिस गर्नुपर्ने हुन्छ। अब यो पछि हेर, यहाँ पछि केही मुभ गर्न मिल्छ, मिल्दैन। यहाँ पछि तिमीले जे मुभ गरे पनि त्यस्तै त्यस्तै नै देखिन्छ। सो हामीले के गर्छौँ, यहाँ पछि एनालाइसिस गर्छौँ। एनालाइसिस के गर्छौँ, हामीले एउटा कुरा कसम खाएको थियौँ, के खाएको थियौँ, यन हाल्दाखेरि 1, यन हाल्दाखेरि के र यन हाल्दाखेरि के प्लस 1 दिनु पर्यो। सो के प्लस 1 बन्यो कि बनेन हो, यही कुरा टेस्ट गर्ने, एनालाइसिस गर्ने। बन्यो त कि बनेन त्यो टेस्ट गर्ने। अब टेस्ट कसरी गर्ने सुन, यही एन्सर हो, यतिसम्म लेखेको छौ भने मिस्टेक होइन, तिमीले एन्सर निकालिसक्यौ, तर एनालाइसिस नगरिकन तिमी राइट होइन, एनालाइसिस गर्नै पर्छ। त्यहाँदेखि के प्लस 1 हो त, यो जुन एन्सर आएको छ के प्लस 1 निकाल्नका लागि यो हो त। मैले के भनेको थिएँ, के प्लस 1 मेक भनेको थिएँ, मेक भनेको बनाउनु, के यो बन्यो त k plus 1? Let's see, let's check out it. Okay ल चेक गरौँ त, चेक गरौँ त। माथि हाम्रो क्वेसनमा के थियो, एकचोटि म क्वेसनमा जान्छु है। क्वेसनमा के थियो, यो क्वेसनमा के थियो, कहाँ छ क्वेसन, यो क्वेसनमा थियो होइन, यो थियो क्वेसनमा। कपी गर्छु म यसलाई, तल ल्याउँछु पेस्ट है। माथिको जे क्वेसन उता दायाँपल्टि थियो होइन, यतापल्टि थियो, हो सेम टु सेम मैले यता ल्याएँ। हेर त यस्तो छ। सो यहाँ मैले के हालिदिएँ, यहाँ पनि मैले के हालौँ त, हाल तिमी अहिले यहाँ के प्लस 1 हाल त, एकचोटि टेस्ट गरिहालौँ न रफमा गएर। के प्लस 1 यहाँ हालेँ, ओके के प्लस 1 यहाँ हालेँ, र एउटा 1 यहाँ पनि छ, 1 पनि हालेँ, डिभाइड बाई 2 पनि छ, र होलको पावरमा 2 पनि छ। सो के प्लस 1, के प्लस 1 छँदैछ, के छँदैछ, 1 प्लस 1 के छ, 2 छ, डिभाइड बाई 2 छ, होलको पावरमा 2 छ, होलको पावरमा 2 छ। ल होलको पावर 2 छ। अब यो 2 लाई चाहिँ म डिस्ट्रिब्युट गरिदिन्छु। यो 2 को जुन छ यो 2 माथिको पावर त के प्लस 1 को पावरमा 2, के प्लस 2 को पावरमा 2, यो 2 को पनि 2 को पावरमा 2 भनेको 4। ल यति एन्सर आएको हो, यति एन्सर माथि सेम टु सेम छ, हेर त छ, त यही करेक्ट हो, यही करेक्ट एन्सर हो है, यही करेक्ट एन्सर हो। एनालाइसिस गर्न बुझ्यौ? हेर त मैले यो माथिको जुन टर्म थियो, जुन क्वेसन थियो, क्वेसनको जुन अर्को साइडमा थियो, राइट ह्यान्ड साइडमा थियो, राइट ह्यान्ड साइडमा मैले यसलाई के प्लस 1 हालेँ, के प्लस 1 हालेँ है, के प्लस 1 हालेपछि तल सेम टु सेम आयो, त तिमीले कसरी बुझ्ने यो मेरो राइट एन्सर हो भनेर बुझ्ने। ओके, सो अब तिमीले यसलाई के गर्नुपर्छ, यसरी गरेर देखाउनु पर्छ। सुन म देखाइदिन्छु यसरी गरेर के, जसरी यसलाई यसरी के प्लस 1 को होल स्क्वायर होइन, के प्लस 1 को यसरी के प्लस 1 प्लस 1 को यसरी के होल स्क्वायर डिभाइड बाई 2 को स्क्वायर, यसरी गरेर देखाइदिने के, बुझ्यौ? यसरी, किनकि यो पनि स्क्वायरमा छ, यो पनि स्क्वायरमा छ, यो पनि स्क्वायरमा छ भनेर देखाइदिने, बस बात खतम। र यहाँ एउटा ल्याङ्ग्वेज लेख्नुपर्छ, सुन त, ल्याङ्ग्वेज के लेख्नुपर्छ लेख त, विच यो same to same, always same है, अलवेज सेम। यो लाइन जहिले पनि क्वेसन यतिसम्म सिधिसकेपछि यो लाइन लेखिसकेपछि, एनालाइसिस वाला लाइन लेखिसकेपछि यो जहिले पनि सेमै हुन्छ, याद राख। के सेम हुन्छ? Which shows that PK plus 1 is true whenever, when लेख राम्ररी, whenever WHEN whenever PK is true. Okay, hence by principle PRINC principle of mathematical, म अब लेखाउँदिनँ यो कुराहरू, मैले भनिदिएको छु, mathematical induction, PN is true, TRU true for all n belongs to N। ल यही हो यसको कन्सेप्ट। ल अनि एउटा कुरा भनौँ, ल यो लेख्यो सबैजना। ल म तिमीलाई एउटा चिटिङ गर्ने तरिका सिकाइदिन्छु है। जसरी म कस्तो कस्तो इक्जाममा चिट लग्थेँ भनौँ, काइन्डली भनौँ। ल सुन है, म एकदम तरिकाको चिट लग्थेँ कि, मतलब म चिट लग्थेँ, साँच्ची म पनि लग्थेँ चिट, तर म कस्तो चिट लग्थेँ म भन्छु है। हेर जसरी मानौँ एउटा क्वेसन दिएँ है, म एउटा लेख्यौ यो पहिला म सिकाउँछु, यो पहिला लेख्यौ सबैजना, यो लेख्यौ। ल अब सबै रेडी छौ नेक्स्ट क्वेसनको लागि। अब म तिमीलाई एउटा चिट गर्ने तरिका सिकाइदिउँ। ल भन, तिमी पनि सिक्न चाहन्छौ त्यो चिट गर्ने तरिका? ल एउटा चिट गर्ने तरिका सिकाइदिउँ है। ल म चिट गर्ने तरिका पनि सिकाइदिन्छु। हेर तिमीले कुनै पनि क्वेसन हेर्न साथ यसको एन्सर लेखिदिन्छौ, चिटिङ गर्ने तरिका सिकाउँछु है फेरि म। ल जसरी एउटा क्वेसन लेखिदिन्छु है, म एउटा मानौँ न एउटा क्वेसन लेखिदिएँ है, एउटा क्वेसन लेखिदिएँ मानौँ न 1, ल पहिला लेखा त 2 प्लस 2 स्क्वायर प्लस 2 को क्युब प्लस ड ड ड ड ड प्लस 2 को power n equal to 2 2 n minus 1। अब तिमीलाई कसैले भन्यो ल जसरी मानौँ न एमसिक्यूमा सोधियो वा म एमसिक्यूमा नसोधे पनि म यसको एन्सर के लेखिदिउँ थाहा छ? ल 2 को पावर, म यसको एन्सर ढ्याप्प लेखिदिउँ, 2 को पावर 2 को पावर 2 को power k plus 1 minus 1। ल यसको एन्सर यही हुन्छ, फिक्स, खतम। मान्छौ? मान्नै पर्छ, यसको एन्सर यही हुन्छ, फिक्स हो। तिमी जति जे गरिहाल, जति मखन मथ्नु छ मथ, तर क्वेसनको एन्सर सेमै आउँछ। मानौँ एउटा क्वेसन छ जसरी इक्जाम्पलको रूपमा, कसरी दाइ थाहा पाउनुभयो? अरे भाइ एउटै त कुरा हो, यसकोमा एन हाल, एनको ठाउँमा के प्लस 1 हालिदिने, यही त हुन्छ नि यसको एन्सर। ओके, त्यही त हुन्छ नि, होइन र? Are the finally यही त हुने हो यसको एन्सर, होइन र? भन त, यही चिटिङ मेथड होइन र? सो तिमी जति लास्टमा निकाल्ने, लास्टमा यदि यो आइरहेछ भने त भइहाल्यो नि एन्सर खतम, यही त हो नि एन्सर। ल मानौँ एउटा अर्को क्वेसन दाइ, जुनसुकै क्वेसन, धरतीको जुनसुकै क्वेसन पनि म्याथमेटिकलको उठाइहाल र भन कि यसको एन्सर के हुन्छ त म जे पनि भनिदिन्छु। जसरी अघि मसँग एउटा फाइल थियो, ल मसँग एउटा फाइल छ, म पल्टाएँ, मसँग इम्पोर्टेन्ट क्वेसनको फाइल छ, त्यो फाइलको सबै एन्सर म एक मिनटमा लेखिदिन्छु। ल हेर कसरी, तिमीलाई पनि अब लेख्न आइसक्यो होला होइन, किनकि चिटिङ गर्न त तिम्रो स्पोर्ट्स के अरे स्पोर्ट्स छ होइन। ल यो यसको एन्सर के हुन्छ? K plus 1 k plus 2। ल यसको एन्सर यही हुन्छ, यही हुन्छ। एनको ठाउँमा के प्लस 1 हाल्ने, एनको ठाउँमा के प्लस 1 हाल्ने, त के प्लस यो पहिलादेखि एउटा 1 थियो त 1 प्लस 1 2 भइहाल्यो, मतलब कि यसको answer k plus 1 plus 1 हुन्छ, 1 प्लस 1 2 हालिदिने झ्यापै, यसको एन्सर यही हुन्छ। तिमी जति जे गर्नु छ गरिहाल, बुझिरहेको छौ? यो चिटिङ मेथड हो कि होइन? ल बुझेनौ?
बुझेनौ? एन्सर निकाल्ने तरिका तिमी बुझेनौ रे, बुझेनौ? अब धेरै दिमाग लाउनै पर्दैन है, ठिक छ? चिट तिम्रो दिमागमा हुन्छ। ओके, जुनसुकै क्वेसन होस्, जब म्याथमेटिकलको क्वेसन आउँछ नि, म्याथमेटिकलको क्वेसन आउँछ, तिमी भन्ने चलो बेटा दो मार्क्स मेरा कोही नहीं ले जाएगा, यसरी भन्ने हो कि। ल ल, त्यसो भए तिमीहरू यस्तो कपी निकाल त, कपी निकाल त, कपीको माथि मलाई यसको एन्सर लेखेर देखाउ त, मलाई यसको एन्सर लेखेर देखाउ, चिटिङ गरेर। ल चिटिङ गरेर एन्सर लेखेर देखाउ सबैजना जति। Yes, very good. K plus 1, K plus 2, K plus 1 divide by K plus 2, very good. K plus 1 divide by K plus 2, सबैको यति आएको हो, very good, perfect, perfect cheater तिमीहरू, पर्फेक्ट चिटर हो तिमीहरू। ल यसको एन्सर निकाल, यसको एन्सर निकाल। ल कपीको माथि लेख, टुप्पोमा लेख, कहीँ पनि लेख्दैनौ न रफली। ओके, फटाफट लेख त, कति आयो, कति आयो? 1 by 3 K plus 1 K plus 2 K plus 3, यति आयो। ल पर्फेक्ट चिटर, पर्फेक्ट चिटर। ल भन फटाफट, सबैजनाको एन्सर आइरहेछ। खत्तम नि त, म्याथमेटिकल इन्डक्सनको खत्तम यही त हो नि, हैन? ल अब एउटा अर्को हिसाब सिकाउँछु, त्यसमा ल्याङ्ग्वेज स्याङ्ग्वेज सब सिकाइदिन्छु, एउटा सबैभन्दा सुपर हार्ड सिकाइदिन्छु। ल एउटा लास्ट क्वेसन सिकाउँछु, त्यसपछि यो टाइपको क्वेसनहरू इन्ड गर्छौँ, नेक्स्ट टाइप अफ म्याथमेटिकल क्वेसनमा जान्छौँ, हुन्छ? फर्स्ट टाइप बहुत इम्पोर्टेन्ट, 90% चान्सेस हुन्छ यस्तो आउने, 10% चान्सेस हुन्छ डिफ्रेन्ट डिफ्रेन्ट टाइपको क्वेसनहरू आउने, बुझ्यौ? ल म अगाडि बढौँ, एउटा हार्ड क्वेसन दिँदैछु, बहुत हार्ड, सुपर हार्ड। भर्खर तिमीले यसको एन्सर निकालेको थियो नि, हो त्यसको। ल म यही क्वेसन गराइदिन्छु, ल यो म यही क्वेसन गराइदिन्छु, योभन्दा कुनै गाह्रो छ? योभन्दा गाह्रो त के होला? ल ल ठिक छ, कुनै गाह्रो छैन, हुन त सबै इजी नै छ होइन। ल एउटा क्वेसन गराइदिन्छु, तिमीहरूको पनि दिल खुस भइहाल्छ। ल म नि ल्याङ्ग्वेजको पनि प्र्याक्टिस भइहाल्छ, हो कि होइन? ल एउटा क्वेसन गराएँ है, last question of this type. Okay, मतलब यस्तो टाइपको तरिकाको हिसाब लास्ट क्वेसन है, ठिक छ। अब तिमी जुनसुकै क्वेसनलाई ठोकिदिन्छौ, सिधा एकदम बजाइदिन्छौ। ल ल लेख त, प्रुफ बाई, तिमीलाई इरिटेट लाग्दैन है, अघिदेखि बोलेको बोलै छ, तिमीहरूले सुनेको सुनै छ, सुनेको सुनै छ। Mathematical induction that, okay, 1 by 1 into 2 plus 1 by 2 into 3 plus 1 by 3 into 4 plus plus को plus 1 by n bracket n plus 1 equal to n bracket n plus 1। ल यही क्वेसन हेर है, म रफली भन्दा पनि म फेयरली सिकाइदिन्छु। फेयरली सिकाइदिएपछि तिमीहरूले अलिकति त्यो ल्याङ्ग्वेजको पनि प्र्याक्टिस हुन्छ, जहाँ कन्फ्युजनहरू हुन्छ त्यहाँ दूर भइहाल्छ। ल सो ल्याङ्ग्वेज के छ, Let PN be the given statement, then यसको नामकरण PN dot dot हैन, जे छ त्यही सेम टु सेम म कपी पेस्ट गरिदिन्छु। ल ल कपी अनि पेस्ट। ल यसको नामकरण मैले गरिदिएँ। ल यसको नामकरण गरिसकेपछि अब के गर्ने त, अब झनै इजी छ। When n equal to 1 LHS RHS, okay, बिचमा ठाउँ दिने। LHS भनेको के छ हेर त, 1 by n bracket n plus 1, 1 हालिदिइसकेपछि 1 1 plus 1 भनेको 1 by 2 हुन्छ। यता साइडमा यता पनि 1 by 2 नै आउँछ, किनकि के छ n bracket n plus 1 छ, 1 by 1 plus 1 भनेको 1 by 2 नै हुन्छ। सो के हुन्छ यहाँ हेर, एकदम सजिलो, मसँग यस्तो यस्तो तरिका छ नि, मैले तिमीलाई भने एकचोटि तिमीहरूलाई अब यो त हुन त इजी नै च्याप्टर हो, त्यस्तो गाह्रो च्याप्टर त होइन हैन, तर पनि यसमा पनि थाहा हुन्छ क्या, पढाउने तरिका पढ्ने तरिका थाहा हुन्छ। तिमीलाई साँच्चै नै इजी लागिरहेको छ कि छैन I don't know, तर म धेरै इजी तरिकाले सिकाइरहेको छु तिमीलाई। P1 is true, खतम, यति हो, फर्स्ट पार्ट यति नै हो, ठिक छ। सेकेन्ड पार्टमा के गर्ने, लेट के गर्ने, पी के गर्ने, PK be true, true for k belongs to n, then जे क्वेसन अघि थियो यो क्वेसनलाई कपी पेस्ट गर्ने, यसको पी के, यसको नामकरण पी के हालिदिने टक टक, ओके, र यो के, यो के, यो के, यो के, यो इक्वेसन ए, खतम, यति हो। ओके, अब इक्वेसन थर्डमा के गर्ने, we should add, we show that हैन PK plus 1 is true. Okay, अब यसमा के गर्ने, एडिङ गर्नुभन्दा अगाडि के एड गर्ने त, माथि जाने, माथि जाने, यसो यसो माथि जाने, माथि जाने, यो कुन्नामा तिमीले हाल 1 by k plus 1, फेरि k plus 1, पहिलेदेखि एउटा 1 छ त 1 प्लस 1 त यहाँ 2 भइहाल्छ। त यो दुवै साइडमा यो एड गर्ने, के एड गर्ने रे, यो एड गर्ने। यसलाई कपी गरेर म तल लग्छु है। ल यो एड गर्ने, बोथ साइडमा यो एड गर्ने, ठिक छ, बोथ साइडमा एड गर्ने। अनि अघिको कुरा के थियो, पेस्ट। ल अब के छ, यसमा ठाउँ मेन्टेन गर्ने, यतातिर ठाउँ बनाउने। ओके, म त यहाँ ठाउँ बनाउँछु, ठिक छ। ल टक्क लागेर सानो बनाउने अनि दुवै साइडमा एड गरिदिने, खतम कहानी गोल। प्लस यो दुवै साइडमा एड गर त 1 बाई के प्लस 1 र के प्लस 2, यता पनि 1 बाई के प्लस, सरी यहाँ ठाउँै छैन, एकैछिन है, एकैछिन ल। ल 1 by k plus 1 k plus 2, ल यति हो क्या यसको ठाउँ। अब यसपछि यसलाई सल्युसन गरिदिने हैन। सरी यो यहाँ नै हो, यो के हुन्छ है, सरी यो के वाला लिनु पर्थ्यो है, मैले एन वाला लिइहालेँ, के जहाँ जहाँ थियो त्यो कहाँ के। ओके, अब यो दुइटालाई सल्भ गरिदिने। ल सल्भ गर्दा त k bracket k plus 1 plus 1 by k plus 1 k plus 2। ल अब क्रिस क्रस मल्टिप्लाई गर्छौ कि के गर्छौ ल भन त, यो र यो कमन लिदेऊ त, पहिला यसलाई कमन लिएर 1 माथि हेर त, यो तल तलको छ, तल तलको छ भने के प्लस 1 कमन लियो, बाँकी के बच्यो माथि त के नै छ, तल 1 छ, यहाँ त के छ के प्लस 2 छ, त के प्लस 2 र यहाँ केही छैन नि 1 हुन्छ, त मैले कमन लिएँ, ठिक छ। हेर त मैले कमन लिएँ, तलवाला कमन लिएपछि तल राखेँ, अनि अब त्यसपछि के हुन्छ क्रिस क्रस मल्टिप्लाई हुन्छ। हेर त criss cross multiply 1 by k plus 1 k plus 2 into k plus 1 divide by k plus 2 हुन्छ। ल अब क्रिस क्रस मल्टिप्लाई भयो, के प्लस 1 भयो, अनि अब हेर त यो के इन्टु के इन्टु खुल्यो, k square plus 2 k plus 1 divide by k plus 2 हुन्छ। ल अब 1 बाई के प्लस 1, यसलाई जे जे गर्न मिल्छ, यसलाई तोड त, यसलाई ब्रेकडाउन गर त, टाउको धुन थाल्यो किन हो, ल यसलाई ब्रेकडाउन गर त फटाफट, के हुन्छ ब्रेकडाउन गर त फटाफट कसैले। ल ब्रेकडाउन गरेपछि I think कि a square plus 2 ab plus b square हैन, सो ए प्लस बीको होल स्क्वायर हुन्छ। ल मानौँ न यसलाई ब्रेक गर्नु, ए स्क्वायर प्लस 1 प्लस 1 को k plus 1 divide by k plus 1 है, ठिक छ। ल यो हिसाब हेर्नमा लामो छ, तर यो प्रोसेसहरू सबै बच्चा बुच्चीवाला छ है। यदि यो पनि गाह्रो लाग्छ भने त तिमी के भनौँ तिमीलाई अब, हैन, यो प्रोसेस त एकदम बच्चावाला प्रोसेस हो। ओके ल सो यो दुईटाबाट कमन ल्याऊ, यो दुईटाबाट कमन ल्याऊ, त के कमन लिए के, त के प्लस 1 बाँकी बच्यो, कमन लिए 1 त के प्लस 1 बाँकी बच्यो, डिभाइड बाई के प्लस 1 छँदैछ। ल अब यहाँ हेर 1 by k plus 1, okay ठिक छ, 1 by k plus 1 by k plus 1 बाँकी छँदैछ तल। मैले कहीँ गलत त गरेको छैन नि है, यो के प्लस 2 थियो है, यो के प्लस 2 है, सरी यो माथिबाट k plus 2 k plus 1 भयो, सरी 2 नै है, यो तलको 2 नै हो, म भन्दैछु के मिस्टेक गरेँ। ल अब त सिद्धो त k plus 1 k plus 1 र तल चाहिँ के प्लस 2। ल अब हेर त यो दुईटालाई के बनाइदेऊ तिमीले, एउटै बनाइदेऊ न त, किनकि सेम डब्बा छ, यो र यो सेम छ, सेम छ भने त होल स्क्वायर भइहाल्छ कि भएन, त whole square k plus 2। Okay ठिक छ। अब तिमीले एकचोटि एनालाइसिस गर, एनालाइसिस गरेर तिमीले हेर्दाखेरि यसको एन्सर त तिमीले पहिल्यै डिस्कस गरिसकेका थियौ, किनकि यसको एन्सर त तिमीले क्वेसन हेर्न साथ निकालेर राखिदिएको थियौ हैन, हो कि होइन? क्वेसन हेर्न साथ तिमीले निकालिदिएको थियौ है, I think यो के प्लस 1 कसरी त यो हेर त, यो र यो काटिदेऊ, एउटा एउटा काटिदेऊ त के हुन्छ माथि के हुन्छ k plus 1 divide by k plus 2 हुन्छ हैन। अब तिम्रो यति नै एन्सर आएको थियो, किनकि दाइ क्वेसन त यो थियो एन प्लस 1, र म चलाक थिएँ, मलाई त चिट गर्न आउँछ दाइ, त माथि के प्लस 1 भइहाल्छ किनकि एनको भ्यालु, र तलको पनि के प्लस 1 र एउटा यहाँ प्लस 1, त यो गरिसकेपछि के हुन्छ के प्लस 1 माथि छँदैछ र यो प्लस 1 प्लस 1 के हुन्छ प्लस 2 हुन्छ। त यो एन्सर र यो एन्सर 100% सेम हो, त यही हाम्रो एनालाइसिस भयो। ओके, हामीले एनालाइसिस गर्दाखेरि यसलाई ओपन गरेर लेखिदिन्छौँ, के लेखिदिन्छौँ k plus 1 k plus 1 plus 1 भनिदिन्छौँ, यो 2लाई चाहिँ 1 प्लस 1 भनिदिन्छौँ। ल अनि यहाँबाट हाम्रो एउटा ल्याङ्ग्वेज थियो नि, लेख त language which shows that same to same चिप्काइदेऊ न, k plus 1 is true whenever pk is true, hence by principle of mathematical induction। मैले सर्टकटमा लेखेँ तर लङकटमा लेख्नुपर्छ है। Pn is true for all N belongs to big N। ल, यति नै हो। ल, सो अब म्याथमेटिकलको मेन पोर्सन हाम्रो सिद्धियो। अब म्याथमेटिकल इन्डक्सनमा यस्तो कतिवटा हिसाबहरू हुन्छ त सबैको इम्पोर्टेन्ट क्वेसनको लिस्ट पनि म अघिदेखि देखाउँदै गराउँदै गइरहेको छु। सो हेर त, अब म तिमीलाई यो किताबमा भएको तिम्रो सेटमा भएको सबै क्वेसन यहाँ छ, इम्पोर्टेन्ट क्वेसनहरू। ल भन, तिमीहरूलाई मैले यो क्वेसन गर्नुपर्छ, तिमीहरू मलाई भनी यस दाइ गरिदिनुहोस्, नो दाइ नगर्नुहोस्। ल, सो म लास्ट चोटि सोध्दैछु है। ल हेर त, मैले यो क्वेसन नम्बर 1 को गर्नुपर्छ, क्वेसन नम्बर 1 गर्नुपर्छ, मलाई भन त, क्वेसन नम्बर 1 गर्नुपर्छ मैले। क्वेसन नम्बर 1 नो दाइ गर्नु पर्दैन। ल, नो दाइ गर्नु पर्दैन। ओके, सो I think 2 पनि गर्नु पर्दैन, 3 पनि गर्नु पर्दैन, 4 पनि गर्नु पर्दैन, 5 त भर्खर गरिदिएको, 6 पनि गरिदिएको, सायद यो पनि सेम टु सेम हो। सो बाँकी सबै हिसाब सेम टु सेम छ। ल, अब तिमीहरूको यो पालिको इक्जाममा यस्तो खालको क्वेसनहरू 90% चान्सेस छ आउने। मतलब कि यो पालिको जुन इक्जाम छ 83 वाला इक्जाम तिमीहरूको, हुन त तिमीहरू 82 ब्याच छौ, तर 83 ब्याचमा छौ भने इक्जाम हुन्छ तिमीहरूको 83 मा। यो क्वेसनबाट एउटा फिक्स पर्ने चान्सेस 99.9% हुन्छ। ल, अब किन दाइ यति किन भन्नुभयो? अरे यार, म जब हेर्दैछु विगत 4-5 वर्षको पेपर पल्टाएर हेरेँ, त्यसमा 3 देखि 4 चोटि यस्तै खालको हिसाब आइरहेछ। माथिको जुन पुरानो कन्सेप्ट छ त्यो नसोधेर यो डिभिजिबल वाला, मल्टिप्लिकेसन वाला, यो चाहिँ 2 मार्क्समा सोध्ने गरिन्छ क्या है, ठिक छ। सो मलाई गजब लाग्यो, त्यही भएर यो पालि मलाई के लाग्छ कि योबाट क्वेसन हन आउन सक्छ यो पालि चाहिँ है, ठिक छ। किनकि रिइक्जाममा पनि थियो, त त्यही भएर मलाई के शङ्का लाग्यो कि यो पालि आउँछ नै आउँछ भनेर। ओके, के थाहा आउँछ कि आउँदैन, तर पढिरहेको दुवै। अब यति पढिसकेपछि सिद्धियो। दाइ यो पनि सेम हो, यस स्टेप सेम हो, सबै कुरा सेम हो। ओके, आज मैले कति घन्टा पढाएँ? ल ओके, सो अब यो क्वेसनमा जाउँ। ल भन, तिमीहरूको यदि आज्ञा छ भने म अगाडि बढ्छु, क्वेसन अगाडि बढाउँछु। ल भन, सो म्याथमेटिकल इन्डक्सन आजै खाइदिन्छु। ल भन, उफ, नो दाइ अल are same. ल दाइ गर्नुभयो, उसको स्क्रिनसट लिनुहुन्छ। ओके, स्क्रिनसट लिनु पर्दैन राजा, मैले वाट्सएप ग्रुपमा सबै पिडिएफ हालिदिन्छु, तिमीहरू वाट्सएप ग्रुप चेक गर्दैनौ जस्तो छ है। हेर त, मैले वाट्सएप ग्रुपमा ए टु जेड कुराहरू हालिदिरहेको हुन्छु। मानौ तिमी वाट्सएप ग्रुपमा छौ भने यहाँ हेर त, मैले सबै कुरा हालिदिन्छु। हेर त, आजसम्मको मैले के हालिदिएको छु, आजसम्मको के के पढाइ भयो होइन, यो 4वटा लेक्चर भएको छ कम्प्लेक्स नम्बरको, यो 4वटा अहिलेसम्म पिरियड भएको छ, 4वटाको रेकर्डिङ भिडियो हालिदिएको छु। ओके, आज डे 4 को पनि रेकर्डिङ हालिदिएको छु। आज हिजोको डे 4 1 लेक्चर 1 2 3 4 को सबै पिडिएफ्सहरू यो नै छ होइन। आज कम्प्लेक्स नम्बरको इम्पोर्टेन्ट क्वेसन हालिदिएको छु, सबैको सल्युसन हालिदिएको छु, कम्प्लेक्स नम्बरको अल इम्पोर्टेन्ट क्वेसन हालिदिएको छु। ओके, अब के चाहियो कि यतिको हेल्प गरिरहेको छु होइन। अब मैले प्रमिस गरेको छु म्याथ फ्री पढाउने भने मैले आफ्नो 100% दिइरहेको छु है। तिमीहरू यो सेक्सनमा छौ कि यो ब्याचमा, हेर यति धेरै ग्रुप्सहरू छ, यहाँ हेर्न सक्छौ, यति धेरै ग्रुप्सहरू छ, ठिक छ, सबै ग्रुपमा सेमै जाने यो कुराहरू। सो I hope तिमीहरू मेरो कुरा बुझिरहेछौ। ल अब आज रोहन दाई अन फायर, पुष्पा झुकेगा नहीं मैं। ल अब थोरै अगाडि बढौँ। ल तिमीहरूको यदि आज्ञा छ भने let's start. Okay, अब फेरि नयाँ इनर्जी ल्याउँ बडीमा, फेरि नयाँ भाइब्रेसन ल्याउँ। ओके, अब एउटा दुईटा के भन्छ दाइ तपाईँको चार्ज सक्न लाग्यो, thank you so much. ओइ पख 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 पख, चार्ज सक्न लाग्यो है, 4% मात्र छ, फेरि स्विच अफ हुन्छ एकैछिन है। चार्ज सक्न लागेको छ, म चार्ज लगाएर आउँछु। म आइसकेँ, आइसकेँ। तिमीहरूलाई भोलिको रेकर्डिङ हेरे केटाहरू। ल एडिङ गरेको बेला फेरि भनिदिनु, कतिचोटि भन्नु, अब रेकर्डिङ हेर, म मेन त्यही फोकस गरेर भनिरहेको थिएँ, अब तिमीहरू त्यही बुझेको छैनौ। ल अब ठिकै छ, अब म अलिकति अगाडि बढेँ। हेर अब यस्तो खालको क्वेसनहरू मैले भने कि अब म गराउँछु भने शान्तिले सुन है। ल म गएँ, म आफ्नो फाइलमा गएँ, आज जे पढाएको छु त्यही ठ्याक्कै भयो भने एउटै फाइलमा भने तिमीलाई इजी हुन्छ। ल अब क्वेसन नम्बर डिफ्रेन्ट, के अरे अलिकति डिफ्रेन्ट प्याटर्न क्वेसन हो। क्वेसन त गर्ने सेमै हो, स्टाइल सेमै सेम हो। ल एउटा क्वेसन देखाउँछु अनि त्यसपछि केही बोल्छु। पहिला रफली बुझाउँछु है, रफली बुझाउँछु है। ल हेर त क्वेसनमा के भनेको छ, using the principle of mathematical induction, proof that for any positive integer INTE integer 4 को power n minus 1 is divisible by 3। ल यो हो क्वेसन, बुझेनौ? सो यो क्वेसन 2 मार्क्समा सोध्छ है, 2 मार्क्सको वेटेज हुन्छ यो क्वेसन। र मलाई लाग्छ कि यो पालिको बोर्डमा यही क्वेसन आउँछ है, मलाई जतिसम्म लाग्छ है। ल अब हेर त क्वेसनमा केही छैन, यो जुन छ नि यो सब हो, यो सब मोमाया हो, के अरे सब मोमाया हो, ठिक छ। ल यतिसम्म छोडिदियो, हामीलाई मेन कुरो बुझ्नु क्वेसन यति मात्र हो, ठिक छ। क्वेसन यति मात्र हो, माथिको सब हङ्गामा गर्नको लागि मात्र हालेको हो। सो फर्स्टमा तिमीलाई के थाहा छ, n equal to 1, step 1 भट्केको छैनौ, याद छ नि स्टेप। ल त स्टेप 1 मा के गर्छु भने यहाँ हेर त सेम टु सेम कपी गर्छु र तल हालेर पेस्ट गरिदिन्छु। हेर है स्टेप 1 मा के गर्छु, सेम टु सेम त्यो गर्छु, तर यसलाई म मेटिदिन्छु। ओके इक्वल टु थिच्छु 4, यन यहाँ छ, यन हेर त यनमा 1 हाल्छु, 1 4बाट 1 घट्यो त 3 हुन्छ। त यहाँ 3 छ, यो 3 के हो, यो 3 के हो, which is 3 is divisible हो कि होइन? यो डिभाइड 3 ले हुन सक्छ कि सक्दैन? सक्छ। त divisible DIVISIBL divisible by 3। मतलब के भनेको छ, जुन यो इक्वेसन छ यो चाहिँ डिभिजिबल बाई 3 हुन्छ रे, एनी केसमा डिभिजिबल बाई 3 हुन्छ रे। कुनै पनि हालतमा यसको जे एन्सर होस्, यदि पोजिटिभ एन लिएको छु भने, मैले एन को भ्यालु यदि पोजिटिभ लिएको छु भने, पोजिटिभ इन्टिजर लिएको छु भने, यदि 1 2 3 पोजिटिभ लिएको छु भने सबै यो डिभिजिबल बाई 3 हुन्छ रे। त भन त यो 1 हाल्दाखेरि 3 आयो, 3 भनेको डिभिजिबल बाई 3 हो कि होइन? मतलब यो डिभाइड हुन सक्छ कि सक्दैन? डिभाइड हुन सक्छ भने यस यो ट्रु भयो। फर्स्ट स्टेप खलास। Okay second step, step 2। Okay step 2 मा n equal to k, तिमीलाई थाहा नै छ, मैले अघि पनि भनेको थिएँ, n equal to k बस हाल्नु छ। त n equal to k हाल्नु छ भने जुन अघिको क्वेसन थियो क्वेसनलाई उठाउने र बस के गरिदिने, यो n छ त n is k हालिदिने है, र is divisible by 3 हालिदिने र यो इक्वेसन 1 ए बनाइदिने भयो, खतम, यति हो, ठिक छ। ल यो स्टेप 2 खतम, यति नै हो। र स्टेप 3 सुन है, स्टेप 3 मा के छ, k plus 1 बनाउने। त तिमी के गर्ने, जसरी यसरी भयो कि तिमी के गर्ने, जे यो क्वेसन छ नि यो क्वेसन त यसलाई मेटिदिने, यसलाई मेटिसकेपछि अब यो पालि चाहिँ डाइरेक्टली k plus 1 हालिदिए हुन्छ, योमा चाहिँ k plus 1 directly हालिदिए हुन्छ, k plus 1 minus 1, ठिक छ। अब यसमा के हुन्छ, यसलाई खोलिदेऊ, खोलेपछि के हुन्छ, 4 को पावरमा 1 माइनस 1 हुन्छ कि हुँदैन? भन त यो 4 को बेस पावरमा, हेर यहाँ ध्यान देऊ न, यहाँ ध्यान देऊ, निद्रा लागिसक्यो आज? ओहो, भनेपछि मैले 2 घन्टा नपढाउनु भनेपछि मैले 1 घन्टा मात्र पढाउँ, भोलिदेखि फ्री म्याथ क्लास 1 घन्टा गरिदिउँ, 2 घन्टामा निद्रा आउँछ भने 1 घन्टा गरिदिउँ, 1 घन्टामा मलाई नै इजी होइन? नो भन्दैछौ, पढ्ने स्टुडेन्टले नो भन्छौ, नपढ्नेले त्यस्तै हो होइन। अहिले रेकर्डिङ दिएन भने दाँत फाड्दै रुन्छु फेरि होइन, ठिक छ। रेकर्डिङको भरमै नबस, रेकर्डिङको भरमै नबस। मेरो मन छ भने म दिन्छु, मेरो मन छ भने म दिँदिनँ। पेड क्लासमा त म दिनै पर्छ होइन, फ्री क्लासमा बुझ्यौ नि, तर म दिइरहेको छु के हेर्न पाओस् सबैले भनेर होइन। लु सो मैले यति गरिदिएँ, कसैलाई केही यो 4 को जुन छ 4 को k plus 1 छ, त मैले यसरी गर्दाखेरि कसैलाई केही प्रब्लम हुन्छ? ओपन गर्ने स्टाइल इन्डिसेस रुल थाहा छ नि, ल इन्डेक्स रुल। अब यहाँ हेर त, यति लेखेपछि अब जहिले पनि एउटा कुरा मेरो याद राख है, याद राख्छौ? ल भन, प्रमिस याद राख्छौ सबैजना? मलाई प्रमिस गर पहिला। हेर म तिमीहरूलाई फिल गर्न सक्छु। मलाई प्रमिस गर पहिला मलाई यति कुरा। दाइ यस तपाईँले भनेको जस्तो सधैँ गर्छु, यो क्वेसनमा सधैँ गर्छु, सधैँ सधैँ, every day every time promise. जतिजना जीवित छौ सबैजना यस प्रमिस गर्ने। ओके दाइ, प्रमिस दाइ, तपाईँले भनेको स्टेप गर्छु यहाँ जहिले पनि सेम टु सेम गर्छु है। मैले घोकाउन लागेको होइन, पहिला घोकाउँछु त्यसपछि बुझाउँछु। सो यो यहाँ के छ, बेस पोइन्ट मेन के हो, बेस पोइन्ट 4 हो। त जहिले पनि के गर्ने, यदि बेस 4 छ भने -4 प्लस 4 -1 गर्ने, -4 पहिला माइनस लिने, त्यो प्लस गर्ने र जुन माथि पछाडि छ त्यो सेम टु सेम छोडिदिने। बुझ्यौ? जहिले पनि याद राख, यो 4 छ भने 4 गर्ने। यदि होइन दाइ यहाँ मानौँ न आलु के र आलु 1 भइदिएको, -1 भइदिएको भए म के गर्थेँ है, A K A 1 minus A plus A minus 1, यो माइनस र यो प्लस कटिन्छ र सेम हुन्छ। बुझ्यौ नि? बुझ्यौ नि? हो त यो हो कि जहाँ 4 छ भने 4 है, 5 छ भने 5 है, 6 छ भने 6 है, जे छ 9 छ भने 9 नै माइनस गर्ने, बुझ्यौ? र प्लस गर्ने, पहिला माइनस गर्ने त्यसपछि प्लस गर्ने। ल अब 4 K 4 1 minus 4 plus 4 minus 1 के हुन्छ? 4 माइनस 1 कति भइहाल्छ? 4 माइनस 1 कति भइहाल्छ? 3 भइहाल्छ। र यो दुईटामा कमन लिन मिल्छ मैले केही, किनकि यसको माथि पनि 1 छ, त यसकोबाट र यसकोबाट के कमन लिन मिल्छ? 4 को पावर 1, 4 को पावर भनेको 4 कमन लिए K minus 1 plus 3, this is the answer. खतम, यतिसम्म जाने। यो डिभिजिबल वाला हिसाब आयो भने यो एउटा टाइपको हिसाब हो। यो डिभिजिबल वाला हिसाब आयो भने सधैँ यसरी नै हुन्छ। थर्ड स्टेपमा यस्तै नै आउँछ, जहिले नै सेम यस्तै आउँछ। यस्तो आइसकेपछि तिमीले बुझ्नुपर्छ, यदि 4 छ भने 4 माइनस गर्ने र 4 प्लस गरिदिने, बस। 9 छ भने 9 माइनस 9 प्लस, 10 छ भने 10 माइनस 10 प्लस, बस। बुझेको हो? बुझेको हो? I hope तिमीहरूले बुझे। ल के एउटा क्वेसन देखाउँ? के एउटा क्वेसन देखाउँ? ल भन। ल म एउटा क्वेसन देखाउँछु, फेरि एउटा क्वेसन देखाउँछु है, ठिक छ। अनि त्यसपछि म लास्टमा फेयरली लेखिदिन्छु है, फेयरली। ल फेरि एउटा क्वेसन देखाएँ। ल ल ल ल यहाँ आएर यहाँ हेरिहाल, के भनेको छ? प्रुफ that, म धेरै ल्याङ्ग्वेज स्याङ्ग्वेज लेखाइन। प्रुफ that 3 को पावर 2n minus 3 को पावर 2n minus 1 is divisible by DIVISI divisible by 8। ल यो क्वेसन भनेको छ। स्टेप 1 मा के छ? n equal to 1। त जे क्वेसन छ कपी गर्ने र यहाँ पेस्ट गरिदिने। ओके, सो यो के हुनुपर्छ? डिभिजिबल बाई 8 हुनुपर्छ। ल त 3 को power 2 into 1 minus 1, so 3 को पावर 2 माइनस 1, 3 को पावर 2 भनेको चाहिँ ए सरी 9, 9 माइनस 1 भनेको 8। ल यो 8 भनेको डिभिजिबल बाई 8 हो त हो, त खतम। स्टेप 1 राइट हो। ओके, स्टेप 2 ल्याङ्ग्वेज लेखाउँछु, पख न पख, कति आँटेको हौ, पख। पहिला हिसाबको कन्सेप्ट बुझ न, पहिला कन्सेप्ट यसको भिजुअल कुराहरू बुझ्नु पर्यो। ओके, त्यसपछि मात्र तिमीहरूले यसको अङ्ग्रेजी फङ्ग्रेजी मिलाउने। ल यहाँ हेर त, अब के छ? यो छ, त यसमा के हालिदेऊ? सो इक्वेसन यो भयो ए, बुझ्यौ? स्टेप 2 सिद्धो। स्टेप 3 हेर, स्टेप 3 n equal to k plus 1। त झ्याप्पै तिमीले के गर्ने? अघिको सेम टु सेम यही लाइनलाई उठाउने, तर के गर्ने? यो सबैलाई मेटिदिने र यसलाई म खोलिदिन्छु। 2 को पावर 2 को ए सरी के 3 को पावर 2 माइनस n 1 छ नि हैन। सो अब यो एनमा चाहिँ म के गर्छु? के यहाँ राख्छु, के राख्छु? 3 2 को पावर के प्लस 1 हाल्छु, के प्लस 1 हाल्छु र माइनस 1 छ। अब हेर यो 2 ले मल्टिप्लाई गरिदेऊ न त, मल्टिप्लाई गरिदिए नि हुन्छ, नगरे नि हुन्छ, केही फरक पर्दैन, तर गरिदिए राम्रो। सो 3 2 k plus 2 1 जा, हेर त 2 इन्टु के 2 के, र यहाँ हेर 2 इन्टु 1 2 माइनस 1, यहाँ तल छ है माइनस 1, फेरि माथि छैन। ओके, अब म के भनेको छु, यसलाई तिमीले ओपन गरिदिने। ओपन कसरी गर्छौ? 3 को पावर 2 के 3 को पावर 2 है माइनस 1। मैले के भनेको थिएँ याद छ कसैलाई? कसैलाई याद छ? यो जे छ, यो जे छ पहिला यसलाई माइनस गर्ने, पहिला यसलाई माइनस गर्ने, माइनस 3 को पावर 2 माइनस र प्लस 3 को पावर 2 र माइनस 1 पछाडि छँदैछ, बुझ्यौ? जे छ त्यही गर्ने के। ल अब तिमी के गर्न सक्छौ, यो दुईटालाई इलु इलु गरिदेऊ फर्स्टमा, त इलु इलु गरिदिएपछि के हुन्छ, 9बाट माइनस 1 गयो भने 8 आयो, पछाडि 8 आयो, र यसलाई सल्भ गरिदेऊ, मतलब कि 3 को स्क्वायर 3 को स्क्वायर कमन लिइदेऊ, 3 को स्क्वायर कमन आयो, 3 को पावर 2 के माइनस 1, यो हाम्रो एन्सर भयो, खतम।
ल अब बुझ्यौ? ल भन, डिभिजिबल वाला हिसाबमा केही प्रब्लम छ? ल्याङ्ग्वेज स्याङ्ग्वेजमा लेखाउन सिकाइदिन्छु, टेन्सन नले। ओके ल भन, दाइ यसको एन्सर चेक गर्न मिल्दैन? किन नमिल्नु? किन? Why not, why not? एभ्रिथिङको मिल्छ, किन नमिल्नु? ओके ल यसको चिटिङ रुल पनि सिकाइदिन्छु, हल्ला नगर, अहिले शान्ति बस्छ। पहिला सबै हिसाब यस्तो टाइपको सिकाइदिउँ अनि त्यसपछि चिटिङ रुल एउटै हुन्छ, म सिकाइदिन्छु। नो अल क्लियर? ओके ल छैन नि प्रब्लम? माइक रवि कुमार, ओके ल पख तिम्रो माइक खोलिदिन्छु एकछिन। भन बाबु के भयो?
हेलो सर,
त्यस्तो खासै केही त भएको छैन।
जस्तै त्यहाँ माथि जस्तै यहाँ 2n छ, 3 को पावर 2n छ।
सर के भएको छैन, अगाडि बढौँ न।
अरे भाइ सोध्न त यार।
ए रवि मात्र बोल न, अरू किन बोलिरहेको छौ? रविलाई मैले भनेको छु बोल्नको लागि, उसले भनेको थियो माइक ओपन गर्नु भनेर। भन त बाबु।
रवि चाँडो बोल, चाँडो बोल, क्लास चाँडो गराउनु पर्छ। रवि चाँडो बोल।
सर जस्तै यहाँ 3 को पावर 2n छ हो, अनि यहाँ तपाईँ गर्नुपर्छ 3 माइनस 2 प्लस 3 को पावर 2, त्यही बुझेन सर यहाँ त्यही।
को यो माइक खोल्ने? माइक खोल्न पाएपछि किन माइक खोल्छु? बन्द गर त पहिला सबैजना माइक बन्द गर, अन्त म उडाइदिन्छु यहाँबाट फेरि, मैले भनिदिएको छु। म माइक भन्छु बन्द गर्नको लागि भनेपछि बन्द गर्ने सबैजना, बी कोअपरेटिभ। ओके ल अब बोल रवि, बोल त के भयो बाबु?
जस्तै सर माथि तपाईँ त्यहाँ -4 र +4 गर्नुभएको थियो, अनि यहाँ तल तपाईँ 2 3 को पावर 2 र 3 प्लस 3 को पावर 2 गर्नुभएछ यहाँ।
रे गधा, रे गधा, सुन सुन सुन, यहाँ सुन। 3 को पावर 2 छ त 3 को पावर 2 नलिने त के लिने?
त्यहाँ 2n पनि छ सर।
त्यहाँ कहाँ छ 2n?
3 को पावर 2n minus 1।
कहाँ छ 3 को पावर 2?
यहाँ 3 को पावर 2n minus 1 जुन हो सर।
दाइ मलाई ग्रुपमा एड गरिदिनु न।
जे क्वेसन छ यस्तो न त, जे क्वेसन हुन्छ यो यनमा के प्लस 1 हाल्नु परेन?
हो।
त यो 2 सँग इलु इलु गर्दैनौ त 2 के भएन र त त्यो आयो, यो आयो। अब यसलाई म ओपन गर्छु त यसलाई ओपन गर्छु भने 3 को पावर यो 3 को पावर यहाँ 3 को पावर 2 के र 3 को पावर 2 हुन्छ। यहाँ ओपन भयो 3 को पावर 2। अब यो 3 को पावर 2 छ भने जे यो हुन्छ यसलाई माइनस गर्ने, यसलाई प्लस गर्ने।
हो सर।
ठिक छ।
जे होस् या जे होस् मतलब छैन, यो जे हुन्छ।
ठिक छ।
त ल अब एउटा अन्तिम क्वेसन यस्तै टाइपको एउटा देखाइदिन्छु, त्यसपछि यो डिभिजिबल मेथड खतम हुन्छ है हाम्रो। हुन्छ
ठिक छ सर, माइक अफ नगर्नु होला, यस्तै सबैजना बस्छन्।
अब माइक अफ नगरे त ठिकै हो, तिमीहरू कोअपरेटिभ छौ भने त म त आफै चाहन्छु माइक खोलेर पढाउनु।
हुन्छ सर, हामी बोल्दैनौँ।
हल्ला नगर्ने कोही।
रोहन दाई एउटा क्वेसन छ दाई।
हुनुहुन्छ भन न।
दाई यो च्याप्टरबाट चाहिँ एउटा एमसिक्यू फिक्स आउँछ कि आउँदैन, र यो च्याप्टरबाट फिक्स कति मार्कको आउँछ फिक्स?
कान्छ म फर्स्ट पार्टमा जान्छु नि अनि भन्छु एमसिक्यू बारेमा म सबै कुरा भनिदिन्छु कि तिमीहरूको यो च्याप्टर जब इन्ड हुन्छ नि तब तिमीलाई एउटा कुरा बिलिभ हुन्छ कि रोहन दाईले केही पनि छोड्नै भएको छैन यार, म बेकारमा कलेजमा टाइम पास गर्दैछु, रोहन दाईको क्लास कुरुकुरुले भइहाल्थ्यो जस्तो फिल हुन्छ। पख न अहिले तिमी हतार नगर, आज फर्स्ट लेक्चर हो, मलाई यो म्याथमेटिकल इन्डक्सन अब यसको ग्यारेन्टी तिमीहरूको हातमा छ है।
हेलो सुन्नु न।
दसैँमा कलेज
लामोसम्म चल्दैन।
हेलो सर।
अहिले माइक अफ गरिदिनुहुन्छ बाबु, हल्ला नगर यार।
ल ल अब सुन।
एकछिन रुक न।
एकछिन।
दाइ रोहन दाइ।
ल सर अब
रे भाइ ल अब यहाँ ध्यान देऊ राजा छोरा। सो एउटा क्वेसन छ है, ठिक छ। तिम्रो यस्तो छ, कहिले कहिले त हामी कुरा पनि गर्नुपर्छ होइन, तर यहाँ अलि माहौल छैन के साँच्ची भन्दाखेरि होइन। त्यही भएर म माइक खोलेर पनि 90% स्टुडेन्टहरू रिसाउँछ कि, किनकि डिस्टर्ब हुन थाल्छ कि। तिमी टेन्सन नलिऊ, म तिम्रो सबै भाइब्स बुझिरहेको हुन्छु कि तिमीलाई के आइरहेको हुँदैन मलाई थाहा हुन्छ कि, ठ्याक्कै थाहा हुन्छ कि, त्यही कुरा म दुई तिनचोटि भनिदिरहेको हुन्छु। ओके, त्यही भएर त क्लास स्लो गइरहेको छ, नत्र धेरै फास्ट जान्थ्यो। यदि तिमीहरूले यस नो केही रेस्पोन्स गरेको भए त धेरै राम्रो, अगाडि फास्ट अहिलेसम्म त लगभग दुईवटा च्याप्टर भइसकेको हुन्थ्यो 4 दिनमा। ओके, मैले म्याथलाई म पेड क्लासमा पनि मैले म्याथ आजबाट हाम्रो नयाँ ब्याच स्टार्ट भएको छ 12 क्लासको र 11 क्लासको। ओके, सो 12 क्लासको स्टुडेन्ट पेड क्लासमा दुईचोटि म्याथ म आफैले कम्प्लिट गर्छु, एउटा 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 क्वेसन पनि छोड्दिनँ, एउटा क्वेसन पनि छोड्दिनँ। केमिस्ट्री पनि मै पढाउँछु पेड क्लासमा, मैले फिजिकल केमिस्ट्री र अप्लाइड र इनअर्ग्यानिक्स म पढाउँछु, यो तिनवटा पोर्सन म पढाउँछु। अर्ग्यानिक्स चाहिँ अरू सरले पढाउनुहुन्छ, त्यसको स्पेसिफिक अरू सर हुनुहुन्छ। सो त्यो फिजिकल केमिस्ट्रीमा दुई तिनचोटि भ्याइदिन्छु कि। अब फिजिकल केमिस्ट्रीमा केही पनि छैन, केमिकल काइनेमेटिक्स त्यही इक्वल बेरम त्यही।
अब त्यसमा भोल्युमेट्रिक एनालाइसिस एउटा त्यो खालि तिमीहरूलाई यसो गर्न केही पनि छैन क्या त्यसमा। 5वटा च्याप्टर छ, त्यो 5वटा भनेको 25 दिनको क्लास हो क्या, 25 दिनमा सबै भ्याउँछ त, त्यस्तो हुन्छ क्या। तर तिमीहरू एकदम सोधी सोधी ल दाइ यहाँ बुझे अब अगाडि बढ्नुहोस्, यहाँ बुझे यहाँ अगाडि बढ्नुहोस्, त्यसरी पढ्दाखेरि अलिक इन्ट्रेस्ट। मलाई कसम भन्छु यो फ्री क्लासमा मलाई एकदम बोरिङ लागिरहेछ, मलाई काइन्डली बोरिङ लागिरहेछ कि। कहिले कहिले के फिल हुन्छ बेकारमा स्टार्ट गरे जस्तो छ यार, तर जे बोलेको छु त्यो त गर्नु पर्यो अब होइन। ल अब यहाँ हेर, पेडमा पनि स्टुडेन्ट राम्रो छ क्या, राम्रो आइरहेछ, हरेक दिन लगभग लगभग नबेसी पनि 50-60 जनाको एडमिसन भइरहेछ हरेक दिन होइन। फ्री दिए पनि म भन्छु फ्री क्लास ल्याउनु होइन दाइ पर्दैन, फ्री क्लास चाहिँदैन, मेरो दाइले लिएको थियो मलाई प्लिज पैसा कहाँ तिर्नुपर्छ भन्नु, यसरी भनाउँछ कि। सो पेडमा पनि राम्रो स्टुडेन्ट जुडिरहेको छ, बेकार मैले फ्री स्टार्ट गरेँ, तर ठिकै छ, जो पेएबल अनपेएबल बच्चाहरू छ तिनीहरूलाई पनि हेल्प हुन्छ भनेर हामीले चलाइदिएको छौँ। ओके यहाँ हेर त, अब हेर त, किनकि तिमीहरूलाई म एउटा कुरा साँच्ची देखाउँछु, एक मिनट तिमीहरूको टाइम वेस्ट हुन्छ कि के हुन्छ मलाई थाहा छैन होइन। जसरी तिमीलाई यहाँ देखाउँछु है, म देखाउँछु भन्दा नि विगत 5 वर्षदेखि म पढाइरहेको छु नि त, र you think crazy platform पढाइरहेको छ होइन। सो you think crazy ल मैले सर्च गरेँ है, तिमीहरू एकचोटि यसो हेर्छौ भने यहाँ 999 जनाले रिभ्यू दिएको छ। 999 भनेको बुझ्छौ, नेपालमा सबभन्दा बढी रिभ्यू भएको प्लेटफर्म यही नै हो। र तिमीले लिटरली एउटा पनि नेगेटिभ कमेन्ट पाउँदैनौ कि, अब एक दुईवटा त होला कोही अब विपक्षी लेखिदिन्छ होइन, ठिक छ। अब यहाँ अलमोस्ट धेरै कुराहरू पोजिटिभ नै तिमी पाउँछौ कि, अब एक दुईजना त हुन्छ कोही कोही आएर अब नराम्रो पनि लेखिदिन्छ, तर रियलीमा 99% स्टुडेन्टले राम्रो भनेको छ भने त राम्रो मान्नु पऱ्यो नि त हामीले, ओके हेर त यति धेरै राम्रो कमेन्ट्सहरू छ होइन। This is the best platform to study, teachers are very full energies and love you you think crazy team and thank you for you think crazy team. 5 महिना पहिले तिम्रो दाइ दिदीले पढेको रिभ्यूहरू होइन, ठिक छ। So this is call the gift के होइन, हामीले पढाउनको लागि नै यो संस्था स्टार्ट गरेको र you think crazy नाम हाल्नुको कारण के हो कि हामी पागल भएर पढाउँछौँ बस। तिमी यति याद राख, तिम्रो नम्बर सेभ गर्दाखेरि रोहन सर पगला बेस्ट टिचर वा जुन टिचर तिमीलाई भन्नु छ सर दाई जे राख्नु छ राख्ने हो। You think crazy concept त्यस्तो हो, सब पुरानो स्टाइलमा पढाइरहेको थियो कि मलाई पुरानो स्टाइल चाहिँदैन, I need something new, I want to create something new, त्यही भएर ओके। ल अब धेरै गफ नलाउँ, यहाँ जाउँ। अब यसको यो क्वेसन सेम टु सेम कसै कसैले त गरी पनि सक्यो होला है, त म यसमा ल्याङ्ग्वेज सिकाइदिउँ अनि यो ल्याङ्ग्वेज सिकाएर म अगाडि बढौँ। ल भन फटाफट, ल्याङ्ग्वेज सिकाउँ फटाफट भन त, ल्याङ्ग्वेज सिकाउँ है। उफ, पेड क्लास, पेड क्लासको सबै सब्जेक्टको A to Z physics chemistry math accounting सबै सब्जेक्टको लिन्छौ भने 5000 हो एक सालको लागि, एक सालको लागि 5000। ओके ल एकचोटि माइक अन। ल यो पहिला क्वेसनको म लेखाइदिन्छु, लेख्ने तरिका सिकाइदिन्छु। हेर है, ल्याङ्ग्वेज लेख्न जरुरी छ, सल्युसन लेख त है, ल सल्युसन लेख त फटाफट। ल let Pn be the given statements, then the अघि जस्तै हो, यस अघि जस्तै हो, then Pn dot dot 9n minus 1 is divisible by 4। जे क्वेसन हुन्छ यो क्वेसनलाई यहाँ लेखिदिने है। ल अघि जस्तै हो, सेम टु सेम है। When n equal to n 1, then p1 equal to 9, यहाँ 9 minus 1 छ नि त, 9 into 1 minus 1 गर्ने र यो 8 हाल्ने। 8 भनेको डिभिजिबल बाई 4 हो कि होइन? हो। त हो भनेपछि यहाँ लेखिदिने which is divisible by 4 हो त 4 लेख्ने, 3 हो भनेपछि 3 ले लेख्ने। Easy, P1 is true. Okay यो भन्दै ल अब के गर्ने, let PK be true for some k belongs to n, सधैँ सेम टु सेम है, ठिक छ। Then P जुन n थियो k हैन, k n minus 1 है is divisible by 4, एकलाई इक्वेसन ए हालिदिने। मतलब कि जुन यो इक्वेसन हुन्छ नि यसलाई उठाएर जहाँ जहाँ n थियो त्यहाँ त्यहाँ मैले के हालिदिएँ र यहाँ पनि के हालिदिएँ, यहाँ पनि के हालिदिएँ, यो इक्वेसन ए भयो। अब जाउँ, we show pk plus 1 is true हैन, यो पनि ट्रु हो रे भनेर हामी सो गर्छौँ। कसरी, यही मेन पोइन्ट हो, यही हेर है। Now Pn equal to यन के थियो यहाँ, यन माइनस 1 थियो नि, यसरी थियो नि, त यहाँ के प्लस 1 लेखिदिने, यहाँ पनि के प्लस 1 लेखिदिने। त 9 k plus 1 minus 1, 9 k into 9 1 minus 1, यहाँ 9 छ भने ल भन, दिमागमा आयो के माइनस गर्ने, ल भन त के, या भेरी गुड, यतिको बुझ्ने स्टुडेन्ट हुनु पर्यो के, यतिको बुझ्ने स्टुडेन्ट भएपछि भइहाल्यो नि। ल त यो दुईटालाई प्लस माइनस गरेर के हुन्छ, यो 8 भइहाल्छ र यसबाट कमन लियो, 9 9 कमन भयो, 9 कमन आयो, 9 को पावर 1 कमन आयो, 9 के माइनस 1 हो। त यो हो तिम्रो एन्सर। यो 9 को पावर 1 हटाइदेऊ तै पनि चलेगा। त यहाँबाट तिमीले के लेख्नुपर्छ, which is divisible, DIVISI, divisible by 4 भनेको छ भने 4 as first part is, जुन यो फर्स्ट पार्ट छ is divisible by 4 by 1, सधैँ सेम है, and the second is multi, जहिले पनि सेम है, MULTI multiply of 4। Okay, this show that P को power k plus 1 is true whenever PK is true. Okay, hence बाँकी त अघि मैले लेखाएकै लाइन हो, अघि लेखाएको लाइन हो। Hence by principle of mathematical induction Pn is true for all n belongs to n। ल यो ल्याङ्ग्वेज जुन छ यो ल्याङ्ग्वेजको म तिमीलाई नोट्सहरू पठाइदिन्छु, ए त्यहाँबाट अलिकति अझै क्लियर ह्यान्डराइटिङ हुन्छ। मैले चाहिँ अहिले बोली बोली लेखेँ, अब तिमीले कतिको लेख्यौ होइन। ल सो डन, सेकेन्ड पनि सिद्धियो। ल अब थर्ड भनौँ, ल भन अब थर्डमा जाउँ। अब थर्डवाला जुन जाउँ, equal to greater than less to हेरेको थियौ नि। ल कि अब भोलि, ल आज यति नै गरौँ कि भोलि फिजिक्स कसले पढाउने, सुमेश सरले पढाउँछ, केमिस्ट्री मैले पढाउँछु, खेम सरले। यस्तो हो क्या, तिमी जुनसुकै टिचरबाट पढ न हौ, जुनसुकै टिचरबाट पढ, you think क्रेजीको त्यो टिचर तिमी एकचोटि भन्देऊ कि रोहन दाई यो टिचर मलाई मन परेन, यसले बुझाउन सकेन, भोलिका भोलि चेन्ज। ओके ठिक छ। सो त्यस्तो हुन्छ you think क्रेजीको प्लेटफर्ममा त्यस्तो छ। त्यो टिचरले कति भोगेर बेचारा त्यो you think क्रेजीको टिचर बनेको हुन्छ त्यो मलाई मात्र थाहा छ कि होइन। कुनै कुनै टिचरलाई त म इन्टरभ्यूमै रोइदिन्छु, म आफैले सिलेक्ट गर्ने हो टिचरहरू, त्यही भएर। दाइ वान मोर माथिबाट यो क्वेसन बुझेन आएन त्यो कुन टाइममा हुन्छ? ए हाम्रो क्लास जहिले पनि इभिनिङमा हुन्छ। ल अलिकति म थोरै प्रचार प्रसारको कुराहरू गर्छु है, जसलाई प्रचार प्रसार सुन्नु छ सुन, सुन्नु छैन भने छोडिदेऊ है। सो के छ कुरो म तिमीलाई भन्छु है, यो जहिले पनि बेलुका 6 बजेदेखि लिएर 11 बजे रातिसम्म हुन्छ हाम्रो क्लास। तर यो 6 बजे नै हुन्छ भने पनि छैन, कसै कसैको कलेज हुन्छ भने हामीले यसलाई होइन छठ पछि, अहिले त होइन छठ पछि होइन, किनकि छठ पछि के हुन्छ तिमीहरू 2-3 महिना अझै पनि कलेज जान्छ। छठ पछि हामी के गर्छौँ, यो क्लास 6:30बाट त हुन त यो फर्स्ट ब्याच त यो जुन यो अहिलेको ब्याच जुन स्टार्ट भएको छ यो 6:30बाट नै स्टार्ट हुन्छ है। 6:30 मा तपाईँ 7 बजेबाट स्टार्ट हुन्छ र 10 देखि 11 नै जान्छ, 10 त छोड न। यदि 7 बजेबाट स्टार्ट हुन्छ भने त 11 बजे, किनकि 4 घन्टा हामीले पढाउँछौँ, 4-5 घन्टा पढाउँछौँ। ओके, र स्याटरडेको बिदा हुँदैन, भोलि पनि तिम्रो क्लास हुन्छ। स्याटरडेको हाम्रो के हुन्छ, 4 घन्टाको स्पेसल क्लासेसहरू हुन्छ, एकैचोटि 4 घन्टा 5 घन्टाको क्लास हुन्छ। स्याटरडेको त सबै फ्री हुन्छ नि, स्याटरडेको पनि हाम्रो क्लासेसहरू हुन्छ। स्याटरडेको हामी क्वेसन प्र्याक्टिस गर्छौँ, स्याटरडेको हामी एमसिक्यू गर्छौँ, बेसिकली एमसिक्यू कुन कुन च्याप्टरको फिजिक्स केमिस्ट्रीको एमसिक्यूहरू गरिरहेको हुन्छौँ होइन स्याटरडेको। ओके, अनि यसको फी भनेको चाहिँ के हो, 5000 हो। अल सब्जेक्ट लिन्छौ भने, मतलब कि म्यानेजमेन्टको छ भने पनि अल सब्जेक्ट, यता फिजिकलको पनि छ भने अल सब्जेक्ट, बायोलोजीवाला पनि छ भने चाहिँ अल सब्जेक्टको 5000 पर्छ। यो 1 इयरको लागि हुन्छ, एक सालको फी हो। तिम्रो कलेजमा तिमी 20,000 30,000 तिरेको छौ होला, तर you think जब 5000 तिरिसकेपछि यो एक सालसम्म पढ्न पाउँछौ, मतलब कि जबसम्म अब तिम्रो बोर्ड सिद्दैन, बोर्डको इक्जामको लास्ट डेमा पनि पढाउँछौ, प्रमिस है, लास्ट लास्ट डेसम्म पढाउँछौ, लास्ट लास्ट डेमा त 18-18 घन्टाको क्लास दिन्छौ। ओके, सो अब यो प्याकेजमा तिमीले पाउने के त, तिमीले 3 इयर्सको ओल्ड भिडियो पाउँछौ, 3 वर्ष पुरानो भिडियो पाउँछौ, मेरो मैले पढाएको अरू सरले पढाएको त्यो पाउँछौ, लाइभ क्लास डेली पाउँछौ, लाइभ क्लासको रेकर्डिङ पाउँछौ, लाइभ क्लासमा नोट्स पाउँछौ, पहिल्यैदेखि ह्यान्ड रिटन नोट्स पाउँछौ, all important question chapter wise पाउँछौ, अल फर्मुला च्याप्टर वाइज पाउँछौ। अब धेरै कुरा तिमीलाई चाहिने सबै कुरा हुन्छ कि, यति कुरा बुझ न है। त पुरानो रेकर्डिङ पनि पाउँछौ। पुरानो रेकर्डिङले के फाइदा गर्छ तिमीलाई? तिमीलाई मन परेको च्याप्टरहरू आजको आज पढ्न पाइयो। यो होइन कि लाइभ क्लासको इन्तजारमा बसिरहेको हुन्छु। मानौँ तिमीलाई अहिले क्यालकुलस पढ्नु छ, त पुरै क्यालकुलस पढ्नु छ भने जाऊ, रोहन सरले पढाएको छ, दुई तिनचोटि मैले पढाएको छु, त सबैको फाइल त्यहाँ राखेको छ कुन कुन इयरको भनेर, यहाँ त्यो थिच क्यालकुलस भन्ने पोर्सन खोज लेख। अर्ग्यानिक केमिस्ट्री पुरै बुझ्नु छ त अर्ग्यानिकको लागि हामीले 40 घन्टा एउटा पढाएको छौँ, 40 घन्टाको जुन भिडियो छ त्यो 40 घन्टाको भिडियो तिमीले हेर, अहिलेदेखि नै पढ्दै गर, लाइभ क्लासमा नबुझेको कुरा सोधेर अझै पढ्दै गर होइन। त यस्तो कुराहरू छ क्या। सो सबै प्रपरली छ क्या फेरि एपमा, A to Z छ। ओके, सो त्यही भएर यदि तपाईँहरूलाई इन्ट्रेस्ट छ भने you can. र हाम्रो रिभिजन भिडियोजहरू पनि छ, महारिभिजनको भिडियोहरू छ, कमी नै छैन के होइन। म म्याक्सिमम् स्टुडेन्ट्सलाई के हेर्छु होइन, पेड क्लास लिन्छ, लाइभ क्लास त लिन्छ, लाइभ क्लासको त रेकर्डिङ हेर्छ लिन्छ, तर सबभन्दा बढी स्टुडेन्ट रेकर्डिङ हेर्ने हुन्छ कि। अहिले पनि यो पनि लाइभ क्लासमा ए रेकर्डिङ हेर्छु भनेर क्लास इन्ड गरेर जाने धेरै हुन्छन् कि। ओके, सो तर यो फिचर हुन्छ। र अब यसमा कुन कुन टिचर हुन्छ त यस्तो हुन्छ कि अब म्याथ, जसरी म्याथ भयो होइन, म्याथ भयो र केमिस्ट्री भयो, म्याथ र केमिस्ट्री कुरा गरौँ त म्याथ र केमिस्ट्री के हुन्छ, रोहन सरले अल पोर्सन पढाउँछ। जसरी म्याथमा हाम्रो राम सर र रोहन सर छ भने तिम्रो ब्याचमा दुईटा टिचर पढेको छ भने रोहन सरले यता अल्जेब्रा पढाउँदैछ भने उताबाट राम सरले क्यालकुलस पढाउँदै गर्छ। फेरि राम सरको क्यालकुलस भ्यायो भने फेरि म क्यालकुलसमा जान्छु, फेरि मै मतलब कि राम सरले पढाइसकेको छ क्यालकुलस, फेरि मैले पढाउँछु नै पढाउँछु, फेरि मैले पनि पढाउँछु र उता राम सर अल्जेब्रा अर्को पर्सन, मतलब कि एउटा टिचरले पुरै सिलेबस पढाउँछ एक साल है। त एउटा राम सरले पनि पुरै कम्प्लिट गर्यो, मैले पनि कम्प्लिट गरेँ। केमिस्ट्रीको पनि सेमै हो, म अर्ग्यानिक्स त पढाउँदिनँ होइन, किनकि अर्ग्यानिक्स म 3-4 सालदेखि हेरेकै छैन कि। सो फिजिकल केमिस्ट्री पुरै पढाउँछु, इनअर्ग्यानिक केमिस्ट्री पुरै पढाउँछु, अप्लाइड पुरै पढाउँछु, पुरै मै नै पढाउँछु फेरि है। फेरि अरू सरले पनि फिजिकल पढाउँछ कि। सो त्यस्तो कुरा हुन्छ। फेरि फिजिक्समा पनि त्यही हो, फिजिक्समा जसरी हाम्रो पिएचडी सरहरू हुनुहुन्छ, सुरज सरहरू हुनुहुन्छ, सुमेश सर हुनुहुन्छ, सो उहाँले पनि त्यस्तै गर्छ। मेकानिक्स एकजनाले पढायो, फेरि अर्को टिचरले पनि मेकानिक्स पढाउँछ, यस्तो हुन्छ कि। सो इङ्ग्लिसमा त हाम्रो एउटै टिचर, एक दुईजना टिचर हुनुहुन्छ, त्यो दुईजनाले पुरै हेरिदिइहाल्छ इङ्ग्लिस। अब बायोलोजीमा के हुन्छ, बायोलोजीको जुओलोजीको 2-3 जना हुन्छ तिम्रो ब्याचमा। अब हुन त धेरै सेपरेट सेपरेट ब्याचमा सेपरेट सेपरेट टिचर हुन्छ। अनि फिजिक्समा के अरे जुओलोजीमा बोटनीमा पनि यस्तै हुन्छ, बुझ्यौ। कम्प्युटरमा भन्छौ भने कम्प्युटरमा त हाम्रो डायमन्ड टिचर छ एउटा होइन, हाम्रो ओम सर होइन, ठिक छ। सो उहाँले हेर्नुहुन्छ कम्प्युटर। त्यस्तो जसरी इङ्ग्लिस कम्प्युटर यिनीहरू भयो नि, यिनीहरूलाई चाहिँ हामीले विकली 2-3 घन्टा मात्र हेर्छौँ कि, तर फिजिक्स केमिस्ट्री म्याथ डेली गर्छौँ कि, बायोलोजी पनि डेली गर्छौँ कि। सो त्यस्तो हुन्छ। ओके, ल सो ठिक छ। अब तिमीहरूलाई यदि मनपर्छ भने लिने। अब कसरी जोइन गर्ने, मेरो नम्बरहरू त ग्रुपहरूमा छँदैछ, नत्र 9817844617 मेसेज गर्ने, कल गर्ने। यो होइन कि तिहार पछि लिन्छु, छठ पछि लिन्छु, ब्याच स्टार्ट हुँदैछ आज तिमी लिन्छौ तिहार पछि, र तिम्रो 10-15 दिनको क्लास छुटिसकेको हुन्छ, तिमी पछाडि पढिसकेका हुन्छौ, त्यस्तो हुन्छ। कोही छठ पछि लिन्छौ भने पनि त्यो सेन्स हटाइदेऊ। ओके, ल so thank you class, love you all है। अब तपाईँहरूले कोअर्डिनेट गरेर यति राम्ररी मजाले पढ्नुहुन्छ ज्ञानी बसेर भनेर। अहिले पनि यति राति भइसकेको छ, कतिजना स्टुडेन्ट छौ क्लासमा, यो क्लासमा, यो सेक्सनमा, अरू सेक्सनको मलाई थाहा छैन। भेरी गुड, 150 जना स्टुडेन्ट अहिले पनि बसिरहेको छौँ। ल कसैलाई केही बोल्नु छ, कसैलाई केही सोध्नु छ? भोलि अझै पढाउनु बाँकी छ है, यो एउटा मेथड अझै पनि पढाउनु बाँकी छ। ल कसैलाई केही छ?
सर।
Sir.
हजुर भन त।
मैले
सर यो जुन Principal of engineering physics छ त्यो पनि प्याड क्लासमा एभाइलेबल
Sir.
त्यो अब यस्तो छ, कसै कसैको डिप्लोमा वाला छ, डिप्लोमा वालाको म्याथै सेपरेट हुन्छ के।
छ?
तिमीहरूको म्याथ यो होइन, खास गरी तिमीले धेरै पढिरहेको छौ अहिले, तिमीहरूको म्याथ सेपरेटली हुन्छ, त्यो सेपरेटली पढाउने हो मैले। ओके
हेलो सर.
हजुर,
सर, वाट्सएपमा पठाएको ट्रिगोनोमेट्री डायग्राम।
हेलो, एजुकेसनको सबै सब्जेक्ट हुन्छ सर?
एजुकेसनको सब्जेक्टहरू त थाहा छैन कान्छा, एजुकेसनको त गरेको छैन, म्यानेजमेन्टको account, economics, business math, business finance होइन, यी सबै हुन्छन्।
Sir.
Binance
Sir.
Sir, मेरो त्यो हिसाब वाट्सएपमा पठा हजुरलाई एकछिन स्क्रिन सेयरमा गरेर हल्का मलाई हिँट दिन्न।
हजुर हुन्छ कान्छा, मलाई वाट्सएपमा पठाइदेऊ न, म तिमीलाई अहिले हिन्ट दिन्छु, म अहिले भन्छु।
Hello sir.
दाइ पेड क्लास कहिले हो?
मैले पठाएको छु सर वाट्सएपमा सर हजुरलाई।
यस्तो के हरेक
Excuse me sir.
हजुर भन भन फटाफट भन।
न्युट्रल गरिदिनु बहुत राम्रो।
केमिस्ट्री मात्र पढ्दा कति लिनुहुन्छ?
दाइ प्री मेडिकल सुरु भयो।
एउटा सब्जेक्टको लियो, ए सुन न ल म यो पनि भनिदिन्छु है, त्यो त अल सब्जेक्टको मैले कुरा गरेँ, तर एउटा सब्जेक्ट मात्र लिन्छु भने 1500 मात्र पर्छ है, ठिक छ। एउटा सब्जेक्ट मात्र लियो भने एक सालको फेरि है, यो 1500 पर्छ एक सालको है, 1 इयर्स है, ठिक छ। अब यो फ्री म्याथ क्लासमा तिमीलाई कतिको प्रफिट, मलाई त लाग्दैन कि तिमीहरूलाई केही भइरहेछ, तर जस मैले दिन त राम्रै खोजेको हो होइन। अब तिमीहरूले सोध्न पाउँदैनौ, मलाई पनि थाहा हुँदैन हेर होइन, डिजिटल कुरा हो होइन, थाहा हुँदैन के बुझ्यौ के बुझेनौ, कहाँ प्रब्लम आयो त्यो थाहा हुँदैन कि। तर त्यही तिमी बोल्न पाउँदैनौ, मलाई त्यही अलिकति चित्त बुझिरहेको हुँदैन। अब तिमीहरू धेरै सबैजना बोल्छौ भने फेरि हल्लै भइहाल्छ होइन, ठिक छ। अब फ्री क्लासमा कसैको कन्ट्रोलमा कोही हुँदैन, पेड क्लासमा त हाम्रो एडमिन बसिरहेको हुन्छ, को होस्ट बसिरहेको हुन्छ, होस्ट बसिरहेको छ, त्यहाँ दुईवटा टिचर अलरेडी बसिरहेको हुन्छ है क्लासमा, को हल्ला गर्यो, कसले नोइज प्ले गर्यो, कसको सिठी लाग्यो होइन, त्यस्तो थाहा हुन्छ कि। अब फ्री क्लासमा थाहा नै हुँदैन कि, यति धेरै स्टुडेन्ट छ, कोही कोही फेक आइडी आइदिन्छ त्यहाँ, लास्टै गाली दिन्छ। लास्ट इयर के भएको थियो, एउटा आएको थियो, अब को चाहिँ इन्स्टिट्युटको मलाई थाहा भएन होइन, अनि त्यहाँ आएर रफ वर्डहरू बोल्न थाल्यो कि, अनि त्यो भइसकेपछि अलिकति नराम्रो हुन्छ कि, त्यही भएर फ्री क्लासको भर हुँदैन कि। ल आजको लागि यति गरौँ है। सो केही छैन, साथीहरूलाई जोइन गर्दै गर, हेल्प गर, फ्री क्लासेसहरू चल्दै जान्छ। यस्तो छ, फ्री क्लासमा पनि तिमीहरूले साथीहरूलाई पनि सेयर गर्नु पर्यो कि, जति सेयर हुन्छ हामीलाई पनि थाहा हुन्छ कि ल यति स्टुडेन्टले हेर्दैछ है, पढाउनु पर्छ है, राम्रो गर्नुपर्छ, कमसेकम यतिजनाको सपोर्ट त छ भन्ने टाइप हुन्छ। सेयर नै छैन, अब सपोर्टै छैन भनेपछि त त्यही हो। ल गुड नाइट। जस अहिलेसम्म भइरहेको छ, साथीहरूलाई इन्फर्म गर। Good night, good night, good night.